हेलो, आज यो सबनेटिङको थर्ड भिडियो पार्ट 3। हामीले फर्स्ट भिडियोमा what is private IP, public IP अनि आइपी एड्रेसको स्ट्रक्चरहरू अनि सबनेटिङको बेसिक जुन फाउन्डेसन कन्सेप्टहरू हुन्छ, सबनेट मार्क्सहरू, ब्लक साइजको कुराहरू भयो अनि number of network, number of host calculation, on bit र अफ बिटको इम्पोर्टेन्सहरू, त्यो क्यालकुलेसन हामीले बेसिक भिडियोमा गरेको थियौँ। भने सेकेन्ड भिडियोमा हामीले क्लास सीको एउटा सबनेटिङको एक्जाम्पल गरेको थियौँ डिटेलमा र आज हामी क्लास बीको अर्को एक्जाम्पल गर्न गइरहेछौँ। हामी धेरै एक्जाम्पलहरू गरेर यहाँ अपलोड गर्छौँ। कसैलाई केही प्रब्लम छ सबनेटिङमा भने कमेन्टहरू गर्नुहोला, कमेन्ट गर्नुहोला, हामी तपाईँको क्वेसनहरूलाई रिजल्भ गर्छौँ। र एउटा क्वेसनलाई एटलिस्ट तपाईँले 2 देखि 3 चोटि प्र्याक्टिस गर्नुहोला प्रत्येक क्वेसनलाई। र तपाईँ फ्रेसर हुनुहुन्छ, यो फर्स्ट सबनेटिङ भिडियो यो हेर्दै हुनुहुन्छ भने अगाडिको भिडियोहरू प्लेलिस्टमा गएर सर्च गरेर हेर्नुहोला। अनि एउटा एक्जाम्पललाई एटलिस्ट 5 पटक गर्नुहोस्। क्लास सीको कुरा गर्दा /24मा बाई डिफल्ट हुन्छ, 25 बनाएर गर्नुहोस्, /26 बनाएर ट्राई गर्नुहोस्, गर्दै गर्दै 31 गर्नुहोस्, 32 गर्नुहोस्, जुनमा चाहिँ एउटा मात्रै भ्यालिड आइपी हुन्छ हैन। अनि यो त क्लास सीको कुरा भयो। क्लास बीको कुरा गर्दा /16 बाई डिफल्ट हुन्छ हाम्रो सबनेट मास्क, यसलाई CIDR भन्छौँ, classless interdomain routing, CIDR notation अथवा स्ल्यास नोटेसन पनि भन्छौँ। /16 भनेको यो 16 बिट अन भन्ने बुझिन्छ यहाँ। यो त बाई डिफल्ट भयो क्लास बीको। अब क्लास बीको एक्जाम्पल गर्दाखेरि /17, /18, /19 भनेर प्र्याक्टिस गर्दै गर्दै तपाईँले 23, 24 हेर्नुहोस्, क्लास बीमा पनि क्लास सीको जस्तो सबनेट मास्क भयो। 25, 26 गर्दै 31, 32 सम्म गर्नुपर्छ। अनि त्यस पछाडि हामी क्लास ए को पनि गर्छौँ। यसरी हरेक स्ल्यास भ्यालुहरूलाई हरेक अनबिट एक्स्ट्रा बढाउँदै बढाउँदै प्रत्येक ल्याबलाई तपाईँले 2-3 चोटि गर्नुपर्छ र एउटा क्लासको 8-10 वटा प्र्याक्टिस चाहिँ मिनिमम गर्नै पर्छ। र सुरु एकदम फर्स्ट फेजको बिगिनर्स हुनुहुन्छ भने हप्तामा प्रत्येक दिन 5-7 वटा प्र्याक्टिस गर्नुपर्छ र महिनामा 8 वटा 10 वटा प्र्याक्टिस कन्टिन्यू गर्नै पर्छ 2-3 महिनासम्म। त्यहाँदेखि तपाईँको पर्मानेन्टली अन्डरस्ट्यान्डिङ भएपछि अनि लाइफ टाइम सबनेटिङ नगरे पनि तपाईँलाई सबै कुराहरू बिना क्यालकुलेसनको सबै माइन्डमा टेबलहरू राम्ररी क्यालकुलेट गरेर तपाईँले भन्न सक्नुहुन्छ कुनै पनि ठाउँमा र अफिसमा पनि आइएसपीदेखि लिएर जुनसुकै ठाउँमा काम पनि गर्न सक्नुहुन्छ। र यो सबनेटिङको जुन हाम्रो सिरिज छ, यो सबनेटिङको सिरिजले सिसिएनएलाई मात्रै नभएर सिसिएनपीको कुनै पनि टेक्नोलोजी र सिसिआईको कुनै पनि ल्याबमा कोही पनि नफसोस् सबनेटिङमा भन्ने हिसाबले त्यो लेभलसम्म हामीले सबनेटिङलाई अगाडि बढाएको छौँ। र हाम्रो अब कमिङ सिरिजहरू मैले गाइड गरेको भाइ बहिनीहरूले पनि आफैले ऱ्यान्डमली म चाहिँ नि क्लासबाट सेलेक्ट गरेर उहाँहरूलाई अगाडि बोलाउँछु। उहाँहरूले चाहिँ व्हाइट बोर्डमा प्रेजेन्टेसन गर्नुहुन्छ आफैले गरेर, र त्यस पछाडि तपाईँहरूलाई पनि एउटा कन्फिडेन्स आउँछ। हाम्रो धेरैवटा सिरिज अगाडि बढ्छ। र अब आजको जुन छ हाम्रो टपिक क्लास बीको सबनेटिङ। अब फर्स्ट अफ अल क्लास बीको स्ट्रक्चर बुझ्नुपर्छ हामीले। क्लास बीको आइपी एड्रेस कतिदेखि सुरु हुन्छ? फर्स्ट अक्टेट 192 देखि 23 अनि डट समथिङ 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 भनेको यहाँ के हुन सक्छ त? 0 देखि ए सरी क्लास बीको कति हुन्छ त?
क्लास बीको हो त, सी भयो त सर।
128 देखि 191। क्लास बी लेखेको छु, क्लास सीको भन्नुहुन्छ तपाईँहरू, मैले त त्यही लेखिदिन्छु। ल हामी त क्लास बीको गर्दैछौँ नि, क्लास सीको धेरै प्र्याक्टिस गर्नुभयो, क्लास सीकै रेन्ज भन्न थाल्नुभयो त। ल अब यहाँ 128 देखि लिएर 191 सम्म हुन्छ यो फर्स्ट अक्टेटमा। फर्स्ट अक्टेटमा हेर्दाखेरि हामीले 128 देखि लिएर 191 सम्म कुनै पनि नम्बर देख्नुभयो भने के बुझ्नु पर्यो, त्यो कुन क्लासको हो? क्लास बीको आइपी एड्रेस भनेर बुझ्नुपर्छ। अनि सेकेन्ड, थर्ड, फोर्थ अक्टेटमा कुनै पनि भ्यालु 0 देखि 255 सम्म कुनै पनि भ्यालु हुन सक्छ। र यसको बाई डिफल्ट सबनेट मास्क कति हुन्छ?
255 255.0.0। र क्लास बीको स्ट्रक्चर कति के हुन्छ? नेटवर्क नेटवर्क होस्ट होस्ट भनेपछि यो 8 बिट र यहाँको 8 बिट, 255 भनेको 8 बिट अन हुँदाखेरि आउँछ हैन। यो अगाडिको भिडियोमा धेरै डिटेल छ पहिलेको क्लासमा। यो नेटवर्क बिट नेटवर्क बिट दुईटा अक्टेट नेटवर्कको भयो र दुईटा अक्टेट के भयो? होस्ट भयो। भनेपछि यसलाई हामीले स्ल्यास नोटेसन गर्नु पर्यो भने कसरी गर्छौँ? /16 गर्छौँ। 16 भनेको के हो? यो 8 बिट हो, 8 बिट हो। यो 255 भनेको 8 बिट हो, यो 8 बिट हो। यसरी हामीले 16 बिट नेटवर्कको पोर्सन हो र होस्ट बिट कति छ त यहाँ? 16 छ। तर यो /16 भनेपछि 16 बिट नेटवर्क बिट चाहिँ अन छ भनेर बुझिन्छ। यो त एउटा बाई डिफल्ट भयो, यति त बेसिक आइपी एड्रेसको कन्सेप्टबाट यति चाहिँ बुझ्नु पर्यो सबैले। र अब हामी सबनेटिङको क्वेसनतिर लाग्छौँ। हामी क्लास बी गर्दैछौँ है, भरे क्लास सीको भनिदिनु भयो भने फेरि यहाँ एकदम मेसअप हुन्छ। अब एउटा एक्जाम्पल भनौँ त,
टूबाटै सुरु भयो।
172.16.0.0 यो नेटवर्क चलिरहेछ कम्पनीमा है। यो नेटवर्कमा बाई डिफल्ट सबनेट मास्क कति हुन्छ? /16 हुन्छ हैन। अब हामीले सबनेटिङ गर्नु पर्यो भने त सबनेटिङको कन्सेप्ट त तपाईँको एउटा ठुलो नेटवर्कलाई, लार्ज नेटवर्कलाई मल्टिपल म्यानेजेबल युनिटहरूमा, मल्टिपल म्यानेजेबल डिपार्टमेन्टहरूमा हैन, नेटवर्कहरूमा डिभाइड गर्ने कुरा हो सबनेटिङको बेसिक कन्सेप्ट भनेको। र अब /16 त बाई डिफल्ट हुन्छ। अब हामीले के गर्नु पर्यो त? /17 यसको प्र्याक्टिस गर्न सकिन्छ हैन। अब यसमा चाहिँ हामीले नर्मली के गरिरहेछौँ अहिले भन्दा, मलाई ठुलो नेटवर्कलाई कति पार्टमा डिभाइड गर्ने क्लास बीको सबनेटिङमा अब /17 को गर्दा हुन्छ, /18 को गर्दा हुन्छ, तर हामीले अहिले एउटा एक्जाम्पल स्पेसल /27 को गर्दैछौँ। /27 गर्दाखेरि के हुन्छ त? बाई डिफल्टमा त /16 हुन्छ हैन। अहिले हामी बाई डिफल्टको हेर्दैनौँ, त्यसमा सबनेटिङ हुँदैन किनभने एउटै नेटवर्क हुन्छ बाई डिफल्टमा। बाई डिफल्टमा एउटै नेटवर्क हुन्छ भन्नुको अर्थ के हो? राउटर छ यहाँ एउटा, राउटरको एउटा पोर्ट छ, यहाँभित्र स्विचहरू गएको छ कनेक्सन हैन, यसरी स्विच छ, धेरैवटा स्विच छ। अब क्लास बीको नेटवर्क हो। यसमा हामीले 172.16.0.1 हामीले यो गेटवेलाई आइपी दिन्छौँ हैन। र यतापट्टि क्लाइन्टहरूलाई के दिन्छौँ त? 0.2 0.3 हुँदै हुँदै कहाँसम्म जान्छ? 255। अनि यतापट्टि के हुन्छ? 256 लेख्न मिल्दैन, अगाडि 1 लेखेर पछाडि .0 गर्नुपर्छ, 1.0। अब फेरि यो बढ्दै जान्छ, 1.1 1.2 गर्दै गर्दै 255 र लास्टमा के हुन्छ? 2.0। यही इन्क्रिमेन्ट, यही रेसियो बढ्दै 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 कहाँसम्म जान्छ त? 172.16 254.0 हुन्छ कि हुँदैन? मैले यहाँ बिचमा डट डट लेखेँ, धेरैवटा आइपी हुन्छ। अनि अर्को के हुन्छ? 1 हुन्छ, हुँदै हुँदै यो कति हुन्छ? 255 हुन्छ, 254.255। के के पो लेख्न थालेँ मैले त। अनि अन्तिममा के हुन्छ? हो, अनि यो बढ्दै गएर के हुन्छ फेरि? हो, यतिसम्म जान्छ। तर अहिले यो के छ त? बाई डिफल्ट /16 युज गरेँ भने सबै एउटै नेटवर्कमा पर्छ कि पर्दैन? त्यहाँ अघिदेखि मैले कहाँदेखि सुरु गरेँ? 0.1देखि सुरु गरेँ, त्यहाँदेखि कति पेजसम्म जान्छ? कति 8-10 पेज, कति पेज जान्छ? अझै धेरै जाला। त्यति धेरै आइपीको रेन्ज एउटै नेटवर्कमा युज हुन्छ, हो कि होइन? एउटै नेटवर्कमा युज हुन्छ किनभने त्यसमा त धेरैवटा डिभिजनै छैन, सबनेटिङ नै छैन। किन छैन भन्दा यो के हो त? बाई डिफल्ट सबनेट मास्क हो, हो कि होइन? भनेपछि यसमा एउटै नेटवर्क हुन्छ। र अब हामीले 16लाई 17 बनायौँ भने फेरि अनबिट बढ्यो बढेन, एक्स्ट्रा अनबिट हो। त्यहाँ हामी नम्बर अफ नेटवर्क बनाउँछौँ, नम्बर अफ होस्ट क्यालकुलेसन गर्छौँ। त्यहाँ चाहिँ नेटवर्कलाई यसरी डिभाइड गरिन्छ, नेटवर्कलाई यसरी डिभाइड गरिन्छ, मल्टिपल म्यानेजेबल युनिटमा हामीले बनाउँछौँ। र सबनेटिङ किन गरिन्छ, कसरी गरिन्छ भनेर त्यो पहिलो क्लासले नै धेरै क्लियर गर्छ। दुईवटा नहेरेसम्म यो भिडियो हेर्न पनि सकिँदैन, यो बुझ्न पनि सकिँदैन यो क्लासको।
ल अब हामी क्यालकुलेसनतर्फ लागौँ। ल अब हामीले एक्जाम्पल के छ हाम्रो 27 छ। अब यो बुझ्नु पर्यो पहिले सबनेट मास्क के हुन्छ त। फर्स्ट नम्बरमा हामीले के सबनेट मास्क, कस्तो सबनेट मास्कको फर्मेट हुन्छ त त्यो बनाउनु पर्यो। त्यसमा अनबिट कति हुन्छ, अफबिट कति हुन्छ, यति जानियो भने सबनेटिङको लगभग 90% कन्फ्युजन र डिजाइनिङ यहीँ क्लियर हुन्छ फर्स्ट लाइनमा। क्लास बीको के छ बाई डिफल्ट? फेरि अर्को 255 भनिदिनुहुन्छ र म त्यही पनि लेखिदिन्छु। 255 255 0 0 हुन्छ। अब हाम्रो कति छ? 27 छ कि छैन? हो, 27 भनेको के हुनु पर्यो? यति त बाई डिफल्ट भयो। 1 2 3 4 5 6 7 8, कति पुग्यो? 24 पुग्यो। यहाँ के छ? 27 छ कि छैन? 25 26 27। First octet, second octet, third octet, fourth octet, हो कि होइन? यो अगाडिको 255 255 यो /16 हुन्छ जुन बाई डिफल्ट हो। सबनेटिङ गर्दाखेरि हाम्रो एक्स्ट्रा अनबिट हुन्छ कि हुँदैन? हो। अब त्यसमा कति बिट अन बनाउनु पर्यो त? 27 पुग्नको लागि यो 24 पुरै भर्नु पर्यो वानले, हो पुरै अनबिट भयो, 8 बिट अन। त्यहाँदेखि बाँकी कतिवटा रह्यो अब? 25 26 27 हो।
आठवटा
भनेपछि अब बाँकी कतिवटा हुनु पर्यो यहाँ? 1 2 3 4 5 6 7 8वटा स्पेस फुल हुनु पऱ्यो परेन अक्टेट। अब 1 देखि 1 यति 3 बिट मात्रै अन भयो फोर्थ अक्टेटमा। अब बाँकी कति बिट छ? 0 हो, 1 2 3 4 5 6 7 8, 8 बिट भएको भएन? हो। अब यति चाहिँ हामीले स्ट्रक्चर बनाउन जान्यो भने हाम्रो सबनेटिङको लगभग धेरै कुरा क्लियर भयो। अब यहाँ पहिलो नम्बरमा के गर्ने? Number of network, number of subnet पनि भन्छन्, नम्बर अफ नेटवर्क भने पनि हुन्छ, केही छैन। यसको फर्मुला के हुन्छ? 2 to the power n, n भनेको के हुन्छ?
वान बिट।
अनबिट।
वान बिट भने पछाडिको हो।
यहाँ बाई डिफल्ट कति छ? 255 255 16 छ कि छैन? क्लास बीको गर्दैछु सबनेटिङ। भनेपछि बाई डिफल्ट 16 छ, भनेपछि यति 16लाई छोडेर एक्स्ट्रा बिट कति अन छ? यो सबै 8वटा र 9 10 11 तिनवटा, जम्मा कति बिट अन छ? 11 बिट अन छ। ल 11 बिट अन छ हो। कति राम्रो, डबल बाइनरी पो आएको 1मा है। 11 बिट अन छ र अफ बिट कति छ बाँकी? यति छ। यति के भयो त? अफ बिट भयो। अफ बिट के को लागि हुन्छ जहिले? होस्टको लागि। अन बिट के को लागि हुन्छ? ल ठिक छ। अब यहाँ के गर्नु पर्यो क्यालकुलेसनमा? 2 टु the power कति लेख्नु पर्यो? अन बिट भनेको कति छ यहाँ? 11 लेख्नु। कति भयो क्यालकुलेसनमा?
2048.
2048। ल ठिक छ, त एकदम एकुरेट पो भयो त, पैसा क्यालकुलेसन गरे जस्तै। अब सेकेन्ड नम्बरमा के गर्ने? नम्बर अफ होस्ट, यो पहिले जान्नु पर्यो। यो आयो सबनेटिङ भइसक्यो, यहाँ क्यालकुलेट गर्न जान्नेले टेबल माइन्डमा अघि क्यालकुलेट गरिसक्छ। हामीले कति धेरै प्र्याक्टिस गरिसक्यौँ, त्यो माइन्डमा पुरै कुद्न थाल्छ, टेबलै कुद्न थाल्छ माइन्डमा। अनि सबनेटिङ नगरे पनि फ्याट फ्याटी भने हुन्छ, एकदम अन्दाजी होइन नि, फेरि एकुरेट हुन्छ। अनि त्यो क्यालकुलेसन त्यति स्ट्रङ हुन्छ। अनबिट र अफबिटको कन्सेप्ट यही, अनबिट र अफबिट जसले जुन सेगमेन्टले जुन स्ट्रक्चरले देखाउँछ त्यही स्ट्रक्चरलाई हामीले के भन्छौँ? सबनेट मास्क भन्छौँ। ल अब number of
अनि 30।
भ्यालिड होस्ट। ल मेरो राइटिङ राम्रो छैन। 2 to the power n minus 2, minus 2 किन गरिन्छ त? फर्स्ट आइपी र लास्टको जुन ब्रोडकास्ट आइडी आइपी जे भने पनि हुन्छ।
प्रत्येक नेटवर्कमा घट्दै जान्छ।
प्रत्येक नेटवर्कमा यो दुईटा युजलेस हुन्छ। फर्स्ट आइपी भन्नाले नेटवर्क आइडी भन्नु पर्यो, नेटवर्क आइडी।
यहाँ काम चलाउ सरकारले भएन क्या, एकदम एक्ज्याक्टली त्यही भन्नुपर्छ। नभने एउटा मैले गल्ती वर्ड बोलेँ सबै कन्सेप्ट नै गल्ती हुन्छ, पछि लाइफ टाइमै गल्ती हुन्छ तपाईँमा। त्यही भएर मैले सानो सानो कुरा पनि करेक्सन गरेर भन्नुपर्छ। नेटवर्क आइडी र ब्रोडकास्ट आइडी दुईटा युजलेस हुन्छ, होस्टमा चाहिँ युज गर्न सकिँदैन। नेटवर्क आइडी कहाँ युज हुन्छ त?
राउटिङमा।
राउटिङमा युज हुन्छ। र ब्रोडकास्ट आइडी त्यो नेटवर्कभित्र सबैलाई कमन म्यासेज पठाउनु पर्यो भने त्यो broadcast ID, broadcast IP use हुन्छ। र भ्यालिड कति हुन्छ त? यहाँ बिचको सबै फर्स्ट आइपीदेखि लास्ट आइपीसम्म, जस्तै 192.168.1.0 यो नेटवर्क आइडी भयो, 1.1 हुँदै हुँदै 255सम्म जान्छ कि जाँदैन? हो, भनेपछि यो ब्रोडकास्ट आइपी भयो। यो र यो चाहिँ हामीले युज गर्दैनौँ। र भ्यालिड केलाई भन्छौँ? 1देखि लिएर 1.254सम्मलाई भन्छ। यति चाहिँ भ्यालिड भयो, यो चाहिँ भ्यालिड आइपी हो होइन। त्यो त क्लियर छ सबैलाई। -2 किन भन्ने कुरा पनि आउन सक्छ कि। ल अब number of valid host 2 to the power n minus 2, यो n भनेको के हो? अफबिट। किन अफबिट हो त?
हामीलाई त्यो दिएको नि स्ल्यास होस्ट
हामीले के गर्दैछौँ यहाँ? होस्टको क्यालकुलेसन गर्दैछौँ। हो, होस्टको क्यालकुलेसन गर्दाखेरि जहिले के हामीले काउन्ट गर्नुपर्छ? अफबिट काउन्ट गर्नुपर्छ। र नेटवर्कको क्यालकुलेसन गर्नलाई अनबिट काउन्ट गर्नुपर्छ र यहाँ अनबिटै राखेको हामीले। कुरा बुझ्यो? ल टु the power Enco ठाउँमा अब कति लेख्ने त?
5
हो, भनेपछि अफबिट यहाँ कतिवटा छ?
5
यहाँ त अफबिट पाँचवटा अफबिट लेख्नुपर्ने है। ल कति हुन्छ?
30
32 अनि 2 घटाउँदा 30। भनेपछि यहाँ के बुझ्यो? नम्बर अफ नेटवर्क कतिवटा हुँदो रहेछ?
धेरै
/16 गर्दा एउटै मात्रै नम्बर अफ नेटवर्क हुन्थ्यो र पुरै लाखौँ हजारौँ होस्टहरू हुन्थे। तर हामीले /27 गर्दा जम्मा कतिवटा नेटवर्क भयो त?
2048
2048वटा नेटवर्क भयो। आमामा कतिवटा नेटवर्क रहेछ। ल डिपार्टमेन्टमै बनायो भने कति हुनेछ, तर कत्रो डिपार्टमेन्ट हेरौँ न, एउटा डिपार्टमेन्टमा कतिवटा हुँदो रहेछ त भ्यालिड होस्ट? 30वटा। भनेपछि यो त्यति युजफुल भयो त नेटवर्क? भएन। 30-30वटा कम्प्युटर भएको डिपार्टमेन्ट कमै हुन्छ र त्यत्रो फेरि कतिवटा त हेर्नु,
200।
2048वटा डिपार्टमेन्ट बनाएर एउटा डिपार्टमेन्टमा 30वटा मात्रै कम्प्युटरहरू, 30वटा मात्रै सिस्टम राख्यो भने त्यति वर्थ भयो त? भएन। तर क्यालकुलेसन चाहिँ धेरै कम्प्लेक्स हो यो। यो क्यालकुलेसन गऱ्यो भने क्लास बीको जसले जे पनि गर्न सक्छ। भनेको जति स्ल्यास भ्यालु बढ्दै गयो नेटवर्कको सङ्ख्या के हुन्छ?
बढ्दै जान्छ।
बढ्दै जान्छ। नेटवर्कको स्ल्यास भ्यालु बढ्नु भनेको के हो? अनबिट बढ्नु हो कि होइन? अनबिट बढ्नु भनेको नेटवर्क बढ्नु हो। नेटवर्क बढ्नु भनेको एउटै नेटवर्कलाई धेरै डिभाइड गर्नु हो कि होइन? हो। नेटवर्क बढेपछि होस्ट घट्दै आउँछ कि आउँदैन? हो, त्यसरी बुझ्नु पऱ्यो। भनेपछि हामीले यहाँ होस्टलाई फोकस भन्दा पनि नेटवर्कलाई फोकस गऱ्यौँ गरेनौँ? त्यही भएर पहिले क्यालकुलेसन गर्दाखेरि हेर्ने कति होस्ट हुन्छ, कत्रो नेटवर्क चाहिन्छ, त्यो अनुसारले गर्ने। हामी अरू भिएलएसएमहरू स्पेसल टेक्निक पनि हेर्छौँ। ल यहाँसम्म ठिक छ भनेपछि एक हिसाबले चाहिँ हाम्रो दिमाग हल्लिसक्यो, आमामा कतिवटा नेटवर्क रहेछ, तर एउटा नेटवर्कमा 30वटा मात्रै, घरको जस्तो के होइन। अब यस्तो छ, थर्ड नम्बरमा के गर्नु पर्यो? न्यू सबनेट मास्क किन भनेको? 255 255 0 0 गऱ्यो भने त बाई डिफल्ट हुन्छ, त्यसले काम चल्छ त? चल्दैन। हामीले त नेटवर्क धेरैवटा डिभाइड गरेछौँ, हामी त सब नेटिङ गर्दैछौँ, एउटा नेटवर्कलाई मल्टिपल म्यानेजेबल युनिटमा डिभाइड गर्दैछौँ। त्यही भएर हामीले त्यो बाई डिफल्ट सबनेट मास्क थियो नि, यो थियो नि, यसले काम गर्छ अब गर्दैन। भनेपछि यहाँ जिरोको ठाउँमा के लेख्नु पर्यो? यो 255 255 लेखेँ यहाँ। र यो थर्ड अक्टेटमा कति हुन्छ? 8 बिट अन भयो भने,
255 255 हुन्छ।
255।
र लास्टको 3 बिट अन भयो भने के हुन्छ?
254।
24 हुन्छ।
1 बिट अन भयो भने,
198 2 भने 192 भयो। 298
1 बिट अन भयो भने कति हुन्छ?
128।
2 बिट अन भयो भने
196।
3 बिट अन भयो भने
42, 24,
त्यस्तो चाहिँ नगरौँ न, म पनि 3 लेखेँ त यहाँ फेरि उल्टो भनेपछि त। ल 4 बिट अन भयो भने
240,
नबोलौँ है, 5 बिट अन भयो भने,
248,
6 बिट अन भयो भने,
252,
7 बिट अन भयो भने,
254,
8 बिट अन भयो भने,
255।
ल सिद्धिगयो त। अनि
सबनेट भनेको यति हुन्छ।
0 बिट अन भयो भने के हुन्छ?
0।
0 हुन्छ। कस्तो गाह्रो गाह्रो लाग्यो यस्तोहरू भनिदिएको नि, त्यस्तो पनि गरिन्छ त हामी बिचमा फ्याटै सोधेर होइन। ल यति चाहिँ गोजीमा होइन माइन्डमा राख्नुपर्छ सधैँ, हो? क्लियर भयो? ल मैले यो पर्दालाई छोपेर अर्को सुरु गरेँ। ल अब यहाँ कति गर्नु पर्यो त? यहाँ
224,
3 बिट अन हुँदा कति गर्नु पर्यो?
224।
छैन ड्याम। यहाँ हाम्रो कति बिट अन छ? लास्टमा 3 बिट अन छ। हुन त सबै बिट अन छ यहाँ, यता 8 बिट छ, 8 बिट अन भनेको 255 हो। अनि यहाँ 3 बिट लास्टमा कति बिट अन छ? फोर्थ अक्टेटमा 3 बिट, 3 बिट अन भनेको कति हो त? 224। म त यस्तो पनि गरिदिन्छु त बेला बेला हो।
आज चाहिँ धेरै सिम्पली भयो क्या, जटिल भयो
ए बुझ्दै गएपछि यही सिम्पली हुन्छ, पछि के गरेको हो यो त त्यतिकै क्यालकुलेसन मुखले हुन्छ भन्ने हुन्छ। गर्दै गएपछि बुझेपछि जे पनि सहिलो छ, नबुझ्दा यही सबनेटिङ नआएर कति रुनेछन् काम गर्ने IT अफिसरहरू होइन, ठुल्ठुलो लेभलमा काम गर्नेहरू सबनेटिङ नआएर।
होइन।
त्यो हिजो एकजना भाइले, हाम्रो भाइले भन्दै हुन्थ्यो नि, एउटा गुगलबाट निकालेको साइट, त्यसमा सबनेटिङको ऊ टाइप गरेको, त्यसको क्यालकुलेसनभित्र अल्गोरिथम के बनाएको छ उसले, फ्लो चार्ट, त्यो नि गल्ती भएर गलत देखायो, टेबल देखायो देखाएन, उसले फल्ट देखायो। अब त्यो वेबसाइटमा बग बाउन्डी भनेर पैसा कमाउने कि नगरौँ होला त्यस्तो चाहिँ होइन।
त्यसो
हामी त नेटवर्कको मान्छे त फेरि धेरै पो पैसा माग्छौँ त,
म गर्ने हुँदैन भनेर
गलत थियो क्या त्यो त ठुलो बग बाउन्ड्री हो त। हामी त जान्दै जान्दैन भनेर उसले ल्याएर सिकाउँछौँ हामी त फेरि होइन, त्यो त बिगार्नु पऱ्यो नि त कस्टिङ वेबसाइटको मान्छेले।
त्यस्तो पनि पैसा माग्ने साइड भयो, त्यस्तो इरर गर्दै गर्दैन।
त्यो चाहिँ यस्तो बग बाउन्ड्री हो नि, त्यो चाहिँ सिस्टम नै ड्यामेज हो क्या पुरै। त्यो नेटवर्क युज गऱ्यो भने सबै खतम हुन्छ। राम्रो साइट हो है फेरि होइन, नाम नभनौँ अब गाह्रो हुन्छ कि त्यस्तो। ल कति हाल्ने त यहाँ?
224।
अनि भनेको अनलाइनको खतम हो भन्न खोजेको नि, तर आँखा चिम्लेर चाहिँ युज नगरौँ कि सफ्टवेयरहरू, आफूले पहिले प्रोसेस जानु, हेरौँ, त्यहाँ भेरिफाई गरौँ, आफूलाई होइन उसलाई भेरिफाई गरौँ, ऊ पनि ठिक छ कि छैन भनेर जानेपछि त उसलाई पनि भेरिफाई गर्न सक्यो नि, हिजो नजान्दा त सकेको होइन।
भर पर्नु भएन त्यस्तो साइडमा।
ठिक छ।
सुरुमै आउँछ
अब यति भयो। यो कतिजनाले यहीँ न्यू सबनेट मास्क बनाउँदा पनि हुन्छ क्या, तर मैले चाहिँ यसलाई कम्प्लेक्स नबनाइकन सिधै स्ट्रक्चर निकाल्ने, पहिले एउटा रोड म्याप त हुन्छ नि म कसरी जाँदैछु भनेर होइन।
सही।
अनि त्यो एउटा स्टेपमा पज हुन्छ नि त माइन्ड, ल मेरो सबै अनबिट अफबिट भयो भने उसले एउटा डिसाइड गरिसक्छ, अनि एउटा फ्लो सुरु गर्छ क्या पुरै। त्यही भएर मैले यहाँ तेस्रो नम्बरमा न्यू सबनेट मास्क राखेको। फोर्थमा के गर्ने अब? अब के चाहियो? अब table चाहियो नि,
Block size,
ब्लक साइज
सबनेटको टेबल निकाल्नु पर्यो। आइएसपीमा छ भने अब टेबल बनाएर दिनु पर्यो टक्क प्रिन्ट गरेर होइन, कुन नेटवर्कमा कति लाउने, कुन भ्यालिड होस्। ल डिएचसिपी सर्भर को बनाउँछ यता हो, माइक्रोसफ्टको सर्भर बनाउने, विन्डोजको सर्भर एडमिनिस्ट्रेटर यता हो, म दिन्छु यो सबै डिजाइन गरेँ भनेर दिनु पर्यो परेन? हो त्यो काम रेडी बनाएर दिनु पर्यो नि। त्यसको लागि चार्ट चाहियो, टेबल चाहियो नि। टेबलको लागि टेबल त्यत्तिकै फर्म हुन्छ त, रटेर फर्म गर्ने टेबल भएन।
टेबलको साइज थाहा हुनु पऱ्यो नि त।
टेबलको लागि साइज कत्रो छ त टेबलको साइज, त्यो पहिले साइज पत्ता लगाउनु पर्यो। त्यो साइज कसले पत्ता लगाउँछ त?
block size,
block साइज भन्ने हुन्छ कन्सेप्ट।
नेटवर्कको साइज
त्यो त्यही टेबल हामीले जम्पिङ गर्छौँ, टेबल पत्ता लगाउँछ, त्यसलाई magic number, magic value, block size होइन, जम्पिङ भ्यालु जे भने पनि हुन्छ।
एउटा सबनेटमा कति आइपी छ भने
हो, एउटा सबनेटमा कति आइपी छ अनि त्यो टेबल कसरी डेभलप हुन्छ भन्ने कुरा फिक्स गर्न लागि के क्यालकुलेट गर्ने अब भन्नुहोस् त।
block 10 jumping value,
को पावर 5 सिधै।
यसलाई के भन्छौँ हामी?
jumping value.
Jumping value पनि भन्छ। यो चाहिँ टेक्निकल हो, यति सम्झे पनि भयो। कति ठाउँमा के भन्छ यसलाई? म्याजिक चप्पल कि नम्बर?
Number.
ए म्याजिक नम्बर, ल जे भने पनि हुन्छ। यसले चाहिँ टेबल फर्मेसन गर्ने भएकोले यसलाई म्याजिक नम्बर भनिदिएको हो क्या। नलेखौँ, म यही सेयर गरिदिन्छु, यहाँ छ नि मेल भनौँ नि, म त यहाँदेखि सेयर गरिदिइहाल्छौँ कि सिधै। कहाँ लेख्ने जमाना गयो त, जाडो छ कसरी लेख्ने, सिधै यही आउँछ चार्ट, मोबाइल राख्ने हेर्ने मजाले हिँड्ने हो होइन। अब म्याजिक नम्बर भनेको हाम्रो फर्मुला के छ, 256 माइनस के माइनस गर्नु पर्यो, यो होइन, यो लास्टको जुन लास्टमा जुन न्यू सबनेट मास्कको लास्ट भ्यालु छ नि, कति ठाउँमा यहाँ पनि जिरो हुनसक्छ नि, जिरो छ भने जिरोलाई माइनस नगर्ने, फेरि लास्ट भ्यालु जे छ नि अनबिटको लास्ट भ्यालु जे निक्लिन्छ जिरो बाहेक जे आउँछ त्यही लगेर छाप्पै के गर्ने, पेस्ट गरिदिने। यहाँ कति छ, 24 छ। यो 256 किन आयो भन्ने कुरा पनि हामीले गऱ्यौँ नि। आइपी कतिवटा सुरु हुन्छ, यहाँदेखि यहाँसम्म कतिवटा हुन्छ, यो जिरो चाहिँ के नम्बर होइन हो नि, हो।
256।
टोटल कति हुन्छ त, यो चित्त बुझाइदियो कि तपाईँलाई मैले, केही होइन। ल अब यो घटाउँदा कति हुन्छ,
32,000।
तपाईँले जे भन्नुभयो म त्यही टाइप गर्छु है, किनभने मेरो त्यो क्लासमा बसेपछि उनीहरूलाई आउँछ भने चाहिँ मेरो म सोच्दा पनि सोच्दिनँ, दिमागमा पुरै केयरै गर्दिनँ कि, उनीहरूले जे भन्छ नि त्यही गर्ने हो। ल अब हामीले के गर्ने त, 32 आयो, झ्यापी यसरी 32ले बढ्दै जानुपर्ने रहेछ होइन टेबलमा, हो कि होइन? अब टेबल पनि धेरै तरिकाले बनाउँछन् कि, के कडा माथिदेखि तलसम्म दुई चार पन्ना भर्ने हो कि एउटै पन्नामा होरिजेन्टल टाइपले भर्टिकल टाइपले गर्ने हो कि होइन। त्यो चाहिँ मैले यही गरेँ यही गर्नुपर्छ भन्ने होइन, यो कन्सेप्ट लगाएर धेरै तरिकाले पनि गर्न सकिन्छ।
सबै बनाउने एउटा कपी छ।
मलाई मात्रै आउँछ म मात्रै माइकलाल भन्ने होइन, जसरी गऱ्यो भने यो कन्सेप्ट जान्नु पऱ्यो, अनबिट र अफबिटको जादु जान्नु पऱ्यो, अरू जसरी गर्दा हुन्छ। हिजो एकजना भाइले युट्युबमा त्यो इभन र अड बिटहरू के के भन्दै हुन्थ्यो, मैले क्वेसनै बुझिनँ, त्यही भएर अहिले नै यहाँ मैले बिटहरू पनि भनिदिएको, अलिक सिम्पली बनाउनु कारण उहाँको लागि पनि हो। ल अनि 5 नम्बरमा अब के गर्ने, सबनेटिङ टेबल बनाउने। ल यो खासमा हाम्रो मेन काम चाहिँ यहाँ हुँदैछ हो, टेबल बनाउनु पर्यो। त्यस्तो चाहिँ गर्नु नहुने हो खासै, तर पनि गरिदिउँ न।
सबै क्लियर भएन नि त, के पनि क्लियर भएन।
ए जति सफा गऱ्यो नि त्यति फोहोर देखिन्छ क्या, त्यस्तै जति पढ्यो त्यति नयाँ कुरा आउँछ कि आउँदैन।
झन् झन् छोडिदिने मात्रै
त्यो त नो पेन नो गेन भन्छ नि, more study more confusion, no study no confusion भन्ने त्यो अब पुरानै रुल हो होइन, तर त्यो पढाइ छोडेर हिँड्ने बेलामा भन्ने कुरा हो नि त त्यो चाहिँ। ल मलाई चाहिँ अल्छी लाग्यो है, यस्तो म सिधा सिधा केही चाहिँदैन। ल मैले चाहिँ गरेँ, डेकोरेसन गर्दा गर्दै फेरि दिमागबाट कन्सेप्ट भाग्यो भने गाह्रो हुन्छ। ल ए सिधै सिधै मान्छे हो कि, सिधै मान्छे हो। अब तपाईँहरूले मिलाएर बुझ्नुहुन्छ के गर्नु। ल अलिअलि चाहिन्छ क्या फेरि त्यो चाहियो नि। अनि अब यहाँ पहिले के गर्ने त,
Network ID, network identity,
हेर्नु न यस्तो राम्रो धर्का तानेको मलाई लेख्नै पो आएन हौ, काचाकुचु गऱ्यो भए राम्रो हुन्थ्यो बरु। ल network ID first IP, second IP, third IP हुँदै हुँदै कतिवटा आइपी हुँदो रहेछ, 30वटा।
first ID
ल लास्ट आइपी हो। अनि यहाँ के हुन्छ, आइडी आइपी जेसुकै भन्नुहोस्, नेटवर्क आइडी यहाँ पनि सबनेट भनेर लेख्यो पनि हुन्छ। सबनेट भन्ने बित्तिकै सबनेट मार्क्स होला भनेर कन्फ्युज हुन्छ भनेर मैले सबनेट वर्ड अलिकति कम लेखेको हो है। सबनेट मात्रै भन्यो भने नेटवर्क भन्ने बुझ्नु पऱ्यो। सबनेट मास्क भनेपछि त अब देखाउँछ नि त, त्यहाँ मास्क भन्ने बित्तिकै बुझ्नु पऱ्यो त टेक्निकल्ली।
cover गर्ने हो।
कभर गर्ने हो त, मास्क लगाएपछि ढ्याक्क मास्क लगाएपछि कभर गऱ्यो नि त, कति नेटवर्क छ कति होस्ट छ भनेर त्यही बुझ्नुपर्छ हामीले। अब यहाँ हाम्रो के छ रेफरेन्स, यो छ, यसलाई ठ्याक्कै बोकेर ल्याउने। कपी पेस्ट फेरि यति मजा आउँछ नि, हो कि होइन? जिन्दगीमा सबभन्दा धेरै आउने नै कपी पेस्ट हो त हामीलाई, IT पढ्ने मान्छेलाई होइन।
लेख्नु पऱ्यो भने
हो। अब यहाँ लेख्नु पर्यो, पेस्ट पनि गर्न मिल्छ तर नगरौँ। 172.16 के गर्ने त अब?
0
0.0 हो कि होइन? आम्मा यति सिधा रहेछ है म। ल अब अर्को कहाँ जम्पिङ गर्ने?
30
सबैभन्दा चाहिँ अब तनाव चाहिँ यहीँ छ, सबनेटिङको तनावै यही हो। अर्को पहिलो तनाव कहाँ छ भनिदिउँ?
27
यो छ नि यो लाइन, अफबिट र अनबिट काउन्ट गर्नलाई एउटा तनाव, अरू त्यस पछाडि केही पनि छैन। त्यहाँदेखि अर्को मेन तनाव भनेको यो हो। अब यहाँ कसरी जम्प गर्ने? यहाँ कुन अक्टेटमा जम्प गर्ने, कतिले जोइन गर्ने, कतिले जम्प गर्ने होइन, जम्पिङ कतिमा गर्ने, अब टेबल फर्मेसन कति कसरी गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा च्यालेन्ज हो।
जम्प कतिले गर्ने भन्ने पाइसक्यो।
अब मेन कुरा हामीले मसँग रिफरेन्स छ, यो राखेँ माथिदेखि उठाएर हो, मसँग जम्पिङ गर्ने एउटा छ नि यहाँ, छ कि छैन यो? ए यसले काम गर्छ क्या सबै जादु, हामीले गर्ने केही पनि होइन। कति छ त त्यो म्याजिक भ्यालु? 32 छ। जम्प त गर्नु पर्यो, यसमा जम्प गर्ने कि यसमा जम्प गर्ने? अब टाउको कनाउनु पर्छ हो। भनेपछि अब त्यो टाउको कनाइसके पछाडि अब यहाँ हेर्नुहोस्, कहाँ हेरेर भेरिफाई गर्ने त हामीले? ल यो हो नि सबैभन्दा मेन हामीले फर्स्ट कन्फ्युजन। क्लास बीको चलिरहेछ, फेरि यो पनि बिर्सिन्छ क्या पढ्दा पढ्दै, क्लास बीको पो छ है भन्ने हुन्छ, कहाँ पुग्छ पुग्छ दिमाग, सीको गरिरहेको हुन्छ त्यही सजिलोमा जान्छ क्या। क्लास बीको कति छ? दुईवटा फिक्स छ, नेटवर्क फिक्स छ, अनि होस्ट छ कि छैन? भनेपछि अब हाम्रो मोडिफिकेसन कहाँ भएको छ? थर्ड अक्टेटमा भएको छ। त्यो पनि सकिएर कहाँसम्म पुगेको छ?
Fourth October.
Fourth अक्टेटमा पुगेको छ। भनेपछि हामीले जम्पिङ कहाँबाट सुरु गर्नु पर्यो?
Fourth
fourth अक्टेटबाट सुरु गर्नु पर्यो। थर्ड अक्टेटमा गऱ्यो भने चाहिँ के हुन्छ भन्ने क्वेसन है। फेरि थर्ड अक्टेटमा गऱ्यो भने
त्यो
यो आउँछ भ्यालिड होस्ट?
आउँदैन।
आउँदैन, धेरै पो आउँछ त।
आइपीको रेन्ज आउँदैन,
फोर्थ अक्टेटमा जम्प गर्नुपर्छ, तर यसमा गल्ती गरेर हेर्नु पऱ्यो नि त एकचोटि, हेर्नु पऱ्यो परेन? गल्ती गरेको त थाहा पाउनु पऱ्यो नि त, मैले यहाँ गल्ती गर्छु भनेर। गल्ती चाहिँ कहिले नै नगरेको लाइफमा, अनि मिलाएर मात्रै गरेको छ भने एकचोटि झुक्यो त गयो नि। तर इन्टरभ्यूमा चाहिँ नि यो गल्ती गरेको छैन नि, प्र्याक्टिस गर्दा गल्ती नै प्र्याक्टिस पनि गर्नुपर्छ एक एकचोटि ट्रायल। यो नगरेको मान्छेले इन्टरभ्यूमा चाहिँ सबैले 99.9% एक्सपर्टहरूले यो गल्ती गर्छ इन्टरभ्यूमा। फेरि आफ्नो कन्फिडेन्स लस भएको बेलामा त्यही कुरा आउँछ जुन चाहिँ कुरा आफूले गरेको छैन कहिले, मिस्टेक नै आइदिन्छ क्या माइन्डमा। यसो हेऱ्यो ठिक छ फेरि होइन, आफै ठिक भन्ने हुन्छ नि त। त्यही भएर गल्ती चाहिँ पहिले गरेर हेर्नुपर्छ कहाँ कसरी गल्ती भयो। गल्ती गर्ने, गल्तीलाई भेरिफाई गर्ने, गल्ती नगरे त भेरिफाई हुँदैन। अब हेरौँ हामीले जम्प कहाँ गर्नुपर्छ त, हामीलाई कहाँ थाहा छ त जम्प गर्नुपर्छ भन्ने?
जहाँ चेन्ज भइहाल्यो।
यहाँ फोर्थ अक्टेटमा, फोर्थ अक्टेट फुल हुन्छ अनि थर्ड अक्टेटमा फेरि इन्क्रिमेन्ट गर्ने हो कि होइन? तर अब हामीले थर्ड अक्टेटमा इन्क्रिमेन्ट गऱ्यौँ भने के हुन्छ त? एकछिनको लागि रङ गरेर देख्यौँ हो, कति हुन्छ? यस्तो हुन्छ, कोही पनि बोल्दैन त।
हुन्छ
ल यहाँ अब कति आउँछ? कति आउँछ?
कति धेरै आउँछ आउँछ आइपी।
99.0.
यहाँनिर 63
यहाँ कति आउँछ?
63.5.
25 255
डट, यहीँ कन्फ्युजन हुन्छ, लेखिसकेँ दिमाग घुम्न थाल्यो कतिजनाको होइन। यो जान्नु पऱ्यो नि त। 63.255 यता कति हुन्छ?
64.0.
यो बढ्यो भने कति हुन्छ भने योभन्दा एक कम कति हुन्छ? -1 गऱ्यो भने कति हुन्छ? हो, यहाँ जुन आउँछ नि टेबलमा यहाँ 64.0, योभन्दा अगाडिको के हुन्छ त चार्टमा? योभन्दा प्रिभियस जुन सेक्सन हुन्छ योभन्दा यो -1 गर्नुपर्छ पर्दैन? जिरोमा -1 गर्दा भएन। 64 छ, 64को 64.0 आउनुभन्दा अगाडि के हुन्छ? 63.255 हुन्छ, त्यहाँदेखि 64.0 आउँछ। भनेपछि यो यहाँ हेर्नु, यहाँ 64.0 छ, यहाँ हामीले लिएछ कि छैन?
बुझ्दाखेरि 63.255 होइन,
63 फुल भएर 64 आउँछ, यति त बुझ्नु पर्यो।
64.0लाई 63.256 ले बुझ्दा पनि हुन्छ, बुझ्दा
त्यो अब यो पनि तनाव भयो भने नि, सरी, यो पनि तनाव भयो भने
योभन्दा अगाडि
63 डट के गर्नु पर्यो?
256.
256 भनेर बुझ्दिनँ कि।
6 भनेर बुझ्नु पर्यो।
तर 256 लेख्न सकिन्छ त?
त्यो
सकिँदैन।
सकिँदैन।
भनेको पाइन्डमा
त्यो लेख्न नमिलेर हामी यो लेखेको हो कि होइन?
त्यो र त्यो एउटै बुझ्ने माइन्डमा चाहिँ
एउटै कुरा हो, माइन्डमा त्यसरी राख्नु पऱ्यो, वान क्यारी भयो भनेर बुझ्नु पऱ्यो
वान क्यारी भएको जोड घटाउ पढाइहाल्छ त्यत्रो पैसा।
हो नि। तर पैसामा मात्रै सजिलो हुँदो रहेछ क्या त्यो चाहिँ, जोड घटाउ चाहिँ जान्छ कि भनेर होइन। ल अब यहाँ एनालिसिस गरौँ हामी है। यहाँ 32.0 हुँदाखेरि कति हुन्छ यहाँ
31.25।
हो? अनि यहाँ 0.0 को ठाउँमा के हुन्छ? 0.1। ल
32.1, 64.1,
यहाँ हो, पछाडिको बढ्यो नि त। जम्पिङ गर्दाखेरि चाहिँ स्पेसल अक्टेट हेरेर जम्प गर्ने, कहाँ मोडिफाई भइरहेछ लास्ट मोडिफिकेसन कुन अक्टेटमा, त्यसरी गर्ने। तर हामीले अहिले गल्ती गरेर हेर्दैछौँ कस्तो इम्प्याक्ट पर्छ भनेर। ल यहाँ के गर्ने त?
254 2.2
बिचमा यो भिडियो हेर्नेले एकछिन ग्याप गर्यो नि, मान्छे नबुझ्ने भने पागलै हुन्छ एकछिन चाहिँ, किनभने अब सिक्वेन्स छ नि त यहाँ होइन, हामीले गल्ती गरेर देखाएका छौँ, प्रुभ गर्नु पऱ्यो नि। Number of host per network कति छ?
30 छ।
30 छ। भनेपछि यहाँदेखि यो फर्स्ट आइपीदेखि लास्ट आइपी पुग्नलाई कतिवटा आइपी हुन्छ यहाँ बिचमा?
30वटा हुन पर्यो।
हुनुपर्ने हो 30वटा, तर यहाँ कसरी कुरा बिग्रिएको छ है।
एकछिन निकालेर हेर्नु।
ल एकछिन हेरेर 0.1
32 255वटा 32
0.2 छ,
छ।
कति भयो?
कति कति 255 इन्टु 32 कतिवटा हुन्छ?
कति भयो कति भयो?
गर्दै गर्दै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गर्दै 31.254 पुग्दाखेरि कति आइपी छ? धेरै छ। भनेपछि एउटा नेटवर्कमा यहाँदेखि यहाँ फर्स्ट र लास्ट आइपीको बिचमा त्यसलाई के भन्छौँ हामी?
Valid
valid IP valid host भन्छौँ, भ्यालिड रेन्ज भन्छौँ होइन। यति निक्लेपछि हाम्रो मिल्यो त 32वटासँग मिलेन। भनेपछि हामीले जम्पिङमा के गरेछौँ? मिस्टेक गरेछौँ होइन। जम्पिङ कहाँ गर्नुपर्ने रहेछ त? लास्ट अक्टेटमा।
लास्ट
यो त शङ्का मात्रै भयो होइन, तर प्रुफ चाहिँ यहाँ गएर हेर्नु पऱ्यो। थर्ड अक्टेट फुल भएर कहाँ गयो? यहीँ फोर्थ अक्टेटमा जम्पिङ गर्ने।
फोर्थ अप्सनमा।
त्यहाँ जम्पिङ गऱ्यो भने पक्कै पनि हाम्रो 30वटा भ्यालिड होस्ट निक्लिन्छ, ग्यारेन्टी। गल्ती त पत्ता लगाउन सक्नुभयो नि। र मैले लेखेँ हुन त भइरहेछ नि भन्ने पनि हुन्छ क्या, कतिपय कस्तो दिमाग हुन्छ नि, मैले लेखिदिएँ भइरहेको छ नि, मैले गरिरहेको छु, मलाई ठिक छ होइन, त्यो पनि त हुन्छ नि, ठिक छ नि, मैले गरिरहेको छु त, यहाँ मेरो के बिग्रेको छ, सफा छ लेखेको होइन, मलाई ठिक छ जस्तो लागेछ भनेर यो आइपी युज गरेर, यो न्यू सबनेट मास्क छ कि छैन? यो न्यू सबनेट मास्क एकचोटि कम्प्युटरमा युज गरेर हेर्नुहोस्,
इन्भ्यालिड।
तपाईँले एक झापड हान्छ कि हान्दैन कम्प्युटरले? इनभ्यालिड रेन्ज भन्छ कि भन्दैन? हो, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या, कुरा बुझ्नुभयो नि। अब यहाँ पनि दिमागले काम गरेन, डम्प भयो भने कम्प्युटरमा गएर टाइप गर्ने, फेरि त्यो बाई डिफल्ट सबनेट मास्क हालेर भयो त भन्ने होइन नि, फेरि यता अर्को क्यालकुलेसन गर्ने, त्यहाँ गएर बाई डिफल्ट हालेर चाहिँ भएन। त्यही न्यू सबनेट मास्क हाल्दाखेरि कम्प्युटरले मान्छ त? मान्दैन, उसले क्यालकुलेसन गर्छ क्या कम्प्युटरले। टिसिपी आइपी प्रोटोकल स्विच छ नि, हो, त्यहाँभित्र अल्गोरिथममा यो सबै हुन्छ, सबै कम्प्याक्ट गरेको हुन्छ ओएसभित्र, ड्राइभर हाल्दा सबै यो फिट हुन्छ भित्र, त्यसले सबै काम गर्छ। हो, कुरा बुझ्यो बुझेन? भनेपछि अब लेखेर मेट्ने काम गर्नु पऱ्यो अब। पऱ्यो ल, हेर्नु त गल्ती गर्दाखेरि झन् पो तनाव हुँदो रहेछ है। त्यो त पोख्दै उठाउँदै भने जस्तो भइहाल्यो नि, पकाउँदै हुन्छ उहाँले, जाँदैछ। अब हामीले कुन अक्टेटमा जम्प गर्ने?
फोर्थ अप्सनमा।
हो त हो, तर त्यति बुझेको छैन अझै कतिजनाले।
अब त बुझ्यो।
त्यो मैले भनेर हो हो भन्दैछ नि सबैले। यहाँ क्लास बीको /16 हुन्छ, त्यहाँभन्दा बढेर कहाँ पुग्यो त? थर्ड अक्टेट पनि फुल भयो अनि फोर्थ अक्टेटमा गएको छ कि छैन? मोडिफिकेसन, लास्ट मोडिफिकेसन कहाँसम्म पुगेछ त्यहाँदेखि जम्प गर्ने हो। हो भनेपछि कतिले जम्प गर्ने?
32।
यो 32को मल्टिप्लिकेसन चाहिँ भनौँ है। यहाँ फेरि खालि लास्टको मात्रै लेख्यो, आइपी नै छैन कि क्या भनेर भन्ने पनि हुन्छ त।
0.
यहाँ गर्नुभयो त अब जम्पिङ भएन, लास्ट अक्टेटमा गर्नु पर्यो।
भएन।
स्ल्यास कति छ हाम्रो? 27 छ। एकचोटि हेर्दाखेरि अलिकति थर काम्ने खालको छ त स्ल्यास पनि। ल 32। अब यहाँ के गर्ने?
64,
64। ल भन्दै जाउँ है।
128, 96, 128,
128,
अनि
160।
म सिधै रहेछु, मैले बुझिसकेँ अब।
160,
ल 0 डट
160,
ट्यालेन्ट मान्छेको चाहिँ साह्रै काम लाग्छ है जहाँ पनि। ल अब
192,
अनि मेरो पन्ना चाहिँ फेरि 10 वर्ष स्क्रल गरे पनि सकिँदैन है, त्यही भएर म खुसी भएर तान्दैछु बाङ्गो
224,
त्यही हो नि, यस्तो सबनेटिङ लेख्न
बाङ्गो। अनि
224।
अनि
56 हुन्छ, त्यो पाइँदैन, इन्भ्यालिड हुन्छ।
हामी त लेखिदिन्छौँ क्या त्यस्तो। ल ड्याङ्गैसँगले लगाइयो, लगाइएन,
त्यहाँ त अब 1.0,
लेख्न मिल्यो त?
मिलेन।
मिलेन। भनेपछि अब यहाँ के लेख्नु पर्यो? ला गइहाल्नु मिल्दैन।
1.0,
त्यहाँ दुइटै लेखिँदा हुन्छ सर, क्लियर होला।
0
1.0 भनेपछि यहाँ बिचमा के हुन्छ? यो लेख्न मिल्छ त? मिल्दैन। 256 लेख्नुको साथ अगाडि 1 क्यारी भएर .0 गर्नुपर्छ। अब फेरि बढ्दै गयो है।
1.7,
फेरि मैले जति स्क्रल गरे पनि सकिँदैन भनेर मलाई तनाव दिने होइन नि। फेरि 1 डट कति गर्ने, यसरी नै बढ्छ क्या अब। ल
2014।
त्यो बढ्दै जान्छ होइन। त्यसरी फेरि अगाडि नेटवर्क पनि बढाइदिन्छ कि त्यो चाहिँ हामी एउटै नेटवर्कमा छौँ भन्ने
यहाँ मलाई बढ्दै जान्छ भनेर चित्त बुझाइदिएको, सिधै तलको गरोस् भनेर होइन। त्यसो त भएन नि।
गर्दै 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 गर्दै
गर्दै गर्दै गर्दै जाँदाखेरि प्र्याक्टिस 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 भनेर भने यहाँसम्म होइन।
2 5
अब लास्टमा हामी कहाँ जान्छौँ त? फेरि माथि यसो हेर्नु के चलिरहेछ, 172 16 त्यस्तो पो हुन्छ त बेला बेला दिमाग सट्टै छोडिदिन्छ होइन।
255
ल
255.0 पुग्छौँ पहिला।
आमामामा सिधा भयो क्या हो, अलिक उता गयो त। ल 172 16 डट
2 5 5
यसो 254बाट सेट
255.0 गरौँ न यसपालि।
कतिदेखि गरिदिउँ यहाँ?
254बाट गरौँ।
हो
254.0 dot 254.4,
हेर्नु न, अरूलाई तनाव हुन्छ भनेर होइन, सट्टै सिम्पली बनाउनु त।
अहिले क्लियर गराउनु है।
ल ल अब के हुन्छ त यहाँ जम्पिङ यसरी जान्छ है। अब यो चाहिँ के के हुन्छ यहाँ भन्दाखेरि चाहिँ अब कतिवटा लाइन लेख्नु पर्यो,
2048
कतिवटा लाइन लेख्नु पर्यो
2048।
भनौँ त? धेरै त होइन, खासै धेरै छैन, यति लाइन लेख्नु पर्यो। त्यही भएर मैले डट डट गरेको क्या, गर्दै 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 भनेको त अनि कस्तो मजाले।
मेरो कलम ठुलै भयो
ल ल ल अब कसरी जम्पिङ हुन्छ त?
32 भयो भने फेरि गाह्रो हुन्छ,
फेरि 32 हुन्छ।
फेरि जिरोबाट बढ्दै जान्छ।
16.254.32 हुन्छ,
ल भन्दै जाउँ।
डट डट गर्दै 255.0
64,
त्यो डट डट नगरौँ, सिधै लेखिदिउँ।
96,
अनि
128,
128, 160,
160,
ओ देखाइदिन्छु नि म माथि फेरि, ए यस्तो गरिदिन्छु। ल
160,
192 4 माथि नै गरिसक्यो नि
सानो भयो देखियो। 1 कति हुन्छ?
160,
अनि
192, 224,
192, 224।
2 5 5
अब 255.0,
यता के छ त?
2 5 4
यो त छँदैछ,
255.0।
255.0
यहाँ पनि जान्छौँ हामी पुरै।
ए सर,
ल भनौँ त।
.32,
32,
256सम्म गर्नु।
96, 128,
96,
अनि
160, 192, 224।
160, 192, 224 अनि
अनि
अब सक्यो।
255.1।
चक्लेट भयो भने चाहिँ दुईजनालाई अहिले नभनिकन फुत्तै दिइहाल्थेँ। ल
अगाडिको आइपी नै लेख्दै झन् क्लियर भइदिन्थ्यो।
अगाडिको आइपी कति फिल इन the blanks गर्नु हो, हेर्नेलाई पनि तनाव भइसक्यो। तर अब देशभरि कसैले पनि आजदेखि सबनेटिङ पढाउनु चाहिँ पर्दैन, त्यति चाहिँ भयो होइन। दुई चारवटा क्लास चाहिँ यसो हुन्छ नि त केटाहरूको, भाइ बहिनीहरूको पनि प्राइभेट हुन्छ नि त टाइमहरू, घरमै पढेर सबनेटिङ चाहिँ आफूले पढेर टाइम चाहिँ जोग्यो अब होइन।
तर आजको क्लास चाहिँ क्लियर त झन्
ए जति गऱ्यो नि यति क्लियर हुँदै जान्छ कि। तपाईँले घरको रुमलाई जति सफा गर्नुभयो नि यसो हेर्नु फेरि अझै सफा गरौँ कि भन्ने जस्तो हुन्छ, जति सफा गऱ्यो उति देखिन्छ क्या मैले, त्यस्तै हो पढाइ पनि। ल हेर्नुहोस् अब कसरी जान्छौँ त अब हामी के गर्ने है। ल यहाँ के छ त?
224,
24, 224 भन्दा अगाडि यो चार्टमा यहाँभन्दा अगाडि यहाँ आउँछ कि आउँदैन? यहाँ के हुन्छ त भ्यालु? अब ब्रोडकास्ट आइडी त्यो निकाल्नु पर्यो, पर्यो, रटेर त भएन। यहाँ के यो सकिसके पछाडि यो आउँछ कि आउँदैन? लाइन आउँछ भनेपछि 224 भन्दा अगाडिको के आउँछ?
आउँछ 223, 223,
0.223 भन्दा पछाडिको 224 आउँछ है। मैले पनि जानेको यति हो, त्यहाँभन्दा आउँदैन।
222,
0.222। ल सबैले जान्ने एउटै हुँदो रहेछ है अचम्म। अब 192 भन्दा अगाडि के हुन्छ?
93, 193,
कति हुन्छ?
91।
191। हेरौँ न, चिया खान मन लागेको केटाहरूलाई कुरा बुझिसक्यो।
भन्न चाहिँ 91 भन्छ,
बढ्दैछ नि त भनेर।
घट्छ क्या।
ए अनि यस्तो त गर्नु पर्दैन क्या,
93 भने नि 91 बुझिहाल्छ मान्छे।
पैसा जस्तो गरेर सम्झ्यौँ, केही मिस्टेक हुँदैन।
म त 1.2 आउँदा चाहिँ
अनि
30 त्यो होइन
त्यसरी त होइन नि यहाँ त।
होइन होइन
भनौँ मैले यो मेरो धेरै सिधा लाइन भएपछि यस्तो हुँदो रहेछ क्या, साह्रै सिधा हुँदाखेरि नि।
सिधा भएन, 95 भएन, 94 भएन, 63,
अनि मलाई पनि जाडो लागेको जस्तो छ। ठिक छ ल। अनि 32 भन्दा अगाडि ब्याक जानु पर्यो भने
31,
31,
30 हो। कुरा बुझ्यो बुझेन? यहाँ कहाँ कसैले गाह्रो छ? छैन। समस्या भनौँ है, हामी एकदम फर्स्ट लाइन सपोर्टमा छौँ ठ्याक्कै। ल अब 32 भन्दा पछाडि
33,
31,
65,
65, 97,
सानो भाइ बहिनीहरू आयो भने कति गिज्याउँछ होइन हामीलाई।
77, 129,
ए यस्तो दाईहरू नेटवर्क इन्जिनियरिङ भनेर भन्छ, यस्तो 1 2 3 4मै खेलिरहेछ भनेर बिहान बिहान उठेर जान्छ भनेर होइन।
192, 225,
1.1,
अब 1.1 यसरी।
1
अब यहाँ पनि त त्यही हो, अगाडिको गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ, यहाँ सकेर अनि ब्रोडकास्ट निकाले पनि हुन्छ, त्यस्तो केही छैन। अब 1.0 यो आउनुभन्दा त्यहाँभन्दा ब्याक स्टेप के हुन्छ?
255,
255,
0.224, 225, 26, 27, 28, 29, 30 हुँदै हुँदै 32वटा आइपी पुग्छ यहाँसम्म
254.
हो। अब यो मात्रै हेऱ्यो भने त मान्छेले नेटवर्किङ नै छाड्छ। यो भिडियो सुरुमा हेऱ्यो भने अगाडिको दुईवटा खोजेर त्यसलाई प्राइभेट बनायो भने रुनु थाल्छ मान्छे, त्यो चाहिँ प्राइभेट नगरौँ न, दुईवटा भिडियो थियो अरे भनेर होइन। ल अब हेरौँ 32 भन्दा कम,
1.31,
यो मात्र पत्ती गरिदिने
अनि त्यस्तो पोलिसी नलाउँ फेरि मलाई सुत्न दिँदैनन् दाइ, त्यो चाहिँ अहिले रेकर्ड गरिदिनु त भनेर।
62,
अब यो कस्तो कमानको हुन्छ त मलाई। नेटवर्क ए प्लसको तपाईँले सबै रेकर्ड गरेर हाल्नुपर्छ भन्दैछ दुई चारजनाले। त्यो अब स्कुल लेभलको हुन्छ नि, +2 सकेको भाइ बहिनीहरू त अहिले धेरै इनर्जेटिक छ नि त पढ्ने खालको।
यसलाई 35,000 जति भिडियो बाहिर लग्यो भने कोड भन्छ होइन।
अब मैले चाहिँ गर्दै गर्दै भन्दै भन्दै लगेँ होइन, मिलाएर मेरो लाइनै बाङ्गो जान थाल्यो।
यो प्र्याक्टिस
अब कति मिलाउने, ल दिनभरि होइन निकै जान्छ।
पुरै लेख्यो भने दिनभरि जान्छ होला।
ल
2048 भने 2048 इन्टु
यहाँ हामी यस्तो पनि गर्छौँ होइन लास्टमा कि के,
2048 32 इन्टु 32 वटा
यो नगर्दा पनि हुन्छ,
अनि दुई चारवटा चाहिँ गरिदिउँ न
यो नगर्दा हुन्छ, 35
फोरवटा
होइन।
जाँदैन त।
अब के गरौँ त हामी, 256 भन्दा अगाडि के हुन्छ त ब्याक आयो भने
255, 1,
त्यो 255.255
254, 255।
फेरि कहाँबाट यो आयो भन्ने कुरा हुन्छ। यो फ्लो हेर्नु पऱ्यो है, अघि गरिसकेको।
अनि यहाँ
254.254.254।
255.254।
घटाउँदाखेरि यतापट्टि ब्याक आउँदाखेरि -1 गर्ने, यसरी बढ्दाखेरि के गर्ने?
प्लस
+1 गर्ने।
त्यतिसम्म पनि सिकाउनुपर्छ।
के गर्नु त, अब जमाना त्यस्तै छ, मुखमा लगेर खाऊ खाऊ भन्नुपर्छ त। अनि 25 93 होइन, ठिक छ। अब के गर्नु पर्यो यहाँ? 223 गर्नु पर्यो परेन?
सिटामोल अहिले एकछिनबाट।
अनि अब त्यो सबै स्टडी मेटेरियल हेर्न थालेपछि के हुन्छ त?
त्यहाँ म्यासेज लेख्ने, मैले यस्तो यस्तो स्टडी मेटेरियल पाएँ भनेर। IT study कम्युनिटीमा को छ अर्को?
कुरा बुझ्यो बुझेन?
अब तिम्रो ल्यापटपले थामेन।
ल मैले
के को हुन्छ सर?
सबनेटिङको टेबल भयो, अब के गर्ने? इम्प्लिमेन्ट गरे जस्तो गर्ने कि मजाले नै गरौँ? ल डिजाइन गर्ने।
डिजाइन गर्नु
ल
यही राम्रो।
ठुलो बच्चा यार भन्दा सानो देखियो कि। राउटर भयो कि भएन? यो एउटा पोर्ट अर्को पोर्ट यसरी हेर्नु, धेरैवटा पोर्ट, सबै प्रत्येक पोर्टमा एउटा नेटवर्क हुन्छ, हो कि होइन?
कसरी बनाउने त्यस्तो धेरै
एउटै राउटरमा नच्याप्ने सबैलाई, अलग अलग हुन्छ। एउटा राउटरमा दुई चारवटा जति नेटवर्क चाहिन्छ त्यति। अब म अलिकति नयाँ कुरा पनि भनिदिन्छु, पछि मलाई स्विचिङमा एकदम आनन्द हुन्छ। ए ए ए ए भन्छन् भाइ बहिनीहरूले होइन सबैले, त्यस्तो भयो भनेर। ल स्विचमा नि एउटा स्विचलाई फिजिकल्ली टुक्रा पारेर होइन कि लजिकल्ली, भर्चुअली भन्छ नि हामी, लजिकल्ली त्यसलाई पार्टिसन गर्छौँ कि स्विचलाई मल्टिपल भागमा बाँड्छौँ। बाई डिफल्ट एउटा स्विचमा एउटै नेटवर्क चल्छ कि चल्दैन? अलग अलग नेटवर्क आइपी हाल्यो भने कम्युनिकेसन हुन्छ? हुँदैन। तर हामीले आइपी चाहिँ हाल्न सक्छौँ यहाँभित्रको स्विचको होस्टमा अलग अलग आइपी, तर लजिकल्ली डिभाइड गरिसके पछाडि एउटा स्विचमा एउटै डिपार्टमेन्ट हुन्छ नर्मली, एउटै नेटवर्क चल्छ। तर हामीले त्यो स्विचलाई लजिकल्ली डिभाइड गरेर धेरैवटा पार्टिसन बनायौँ, धेरैवटा सेगमेन्ट बनायौँ, ल्यान सेगमेन्ट भन्छ त्यसलाई टेक्निकल्ली, र धेरैवटा पार्टिसन भनेर भन्छौँ। र नन टेक्निकली एकदम बुझिने भाषामा धेरैवटा डिपार्टमेन्ट भन्छ। अझै कोर टेक्निकलमा जाँदा virtual local area network, VLAN भन्छौँ भन्दैनौँ?
सेगमेन्ट भन्नु आइपी सेगमेन्ट भन्ने,
भिल्यान 1 2 3 4 भनेपछि यो एचआरको भयो, सेल्सको भयो। प्रत्येक नेटवर्क आफैमा एउटा ल्यान सेगमेन्ट हो। नेटवर्क
सेगमेन्ट भन्ने वर्ड धेरै ठाउँ युज हुन्छ नि त। आइपी सेगमेन्ट,
सेगमेन्ट भनेको एउटा सर्टेन एउटा पिस अफ नेटवर्क हो, त्यहाँभित्र चाहिँ एउटै किसिमले ब्रोडकास्टहरू कहीँबाट गऱ्यो भने त्यहाँ एउटा सेगमेन्टभित्र मात्रै जान्छ।
त्यो
भन्नुको मतलब ब्रोडकास्ट गऱ्यो भने त्यही नेटवर्कमा मात्रै घुम्ने भयो, बाहिर जाने भएन। जस्तै मैले यहाँदेखि नि यहाँ मेरो एउटा मात्रै स्विच छ, होस्टहरू छन्, यहाँदेखि एउटाले ब्रोडकास्ट हानिदियो भने नि यहाँसम्म मात्रै पुग्ने भएको, अब यता आउने भएन, राउटरको अर्को पोर्टमा आउँदैन।
होस्ट सेगमेन्ट भन्ने,
भनेपछि यति मात्रै एउटा के भयो त ल्यान सेगमेन्ट भयो, नेटवर्क सेगमेन्ट भयो।
होस्ट सेगमेन्ट भन्यो भने एउटा स्विचमा जोडेको होस्ट भन्ने।
होस्ट सेगमेन्ट चाहिँ हुँदैन, होस्ट सेगमेन्ट भने ठ्याक्कै वर्ड छैन होइन, सेगमेन्टभित्रको होस्ट चाहिँ हुन्छ।
सेगमेन्ट भन्नाले नेटवर्क लेयरमा
फोमा सेगमेन्ट प्याकेट र हुन्छ नि माथिको चार
प्याकेट, सेगमेन्ट प्याकेट हुन्छ नेटवर्क
आइपी सेगमेन्ट भन्ने चाहिँ हुन्छ नि सर, होइन?
प्याकेट थर्ड लेयरमा, फोर्थ लेयरमा
लेयरमा।
अनि यसलाई यसरी बुझौँ न,
सेगमेन्ट अनि सेकेन्ड लेयरमा चाहिँ अर्को हुन्छ।
टेक्निकल वर्ड ल्यान सेगमेन्ट भन्छ कि। ल्यान सेगमेन्ट भनेको कुनै एउटा ल्यान हो, लोकल एरिया नेटवर्क, एक ठाउँबाट ब्रोडकास्ट गर्दाखेरि त्यो ल्यान सेगमेन्टभित्र मात्रै ट्राभल गर्छ, बाहिर जाँदैन, किनभने त्यो एउटै मात्रै नेटवर्क हो।
त्योमा मात्र
प्रत्येक नेटवर्क 20वटा नेटवर्क छ, 20वटा ल्यान सेगमेन्ट भयो, भयो भएन? मैले यहाँ हेर्दा कतिवटा ल्यान सेगमेन्ट छ हाम्रोमा
एउटा ब्रोडकास्ट
भनौँ न, यहाँ ए कतिवटा छ, 2048वटा ल्यान सेगमेन्टहरू छ। अब मैले यो राउटर बनाएँ, राउटरको यहाँ अर्को राउटर जोड्देँ, यहाँ यो एउटा ल्यान सेगमेन्ट भयो यति मात्रै। यहाँ कम्प्युटर छ त छैन, तर पनि ल्यान सेगमेन्ट चाहिँ भयो। यदि इथरनेट पोर्ट जोडेको छ भने यहाँ RJ45 वाला जुन कनेक्टर हुन्छ नि, हो त्यो हालेर हामीले अर्कोमा कनेक्ट गऱ्यो भने त्यो ल्यान सेगमेन्ट।
वाइड एरिया नेटवर्कमा फेरि ल्यान सेगमेन्ट हुँदैन, त्यहाँ अर्कै हुन्छ, सिरियलमा अलग्गै कन्सेप्ट हुन्छ, त्यो अहिले छोडिदिउँ, त्यतातिर आवश्यकतै छैन अहिले बुझ्नलाई, यही कन्सेप्ट मात्रै क्लियर गरौँ। अहिले एउटा सब नेटवर्कमा अनि संसार कभर हुन्छ त। ल हेरौँ, यसरी भिल्यान, मल्टिपल भिल्यान एउटा स्विचलाई डिभाइड गरेर लजिकल्ली सेगमेन्ट बनाएर डिभाइड गरेर मल्टिपल्ली नेटवर्क बनाउन सकिन्छ क्या। यो नेटवर्कमा यो एउटा नेटवर्क छ नि, के नेटवर्क छ यहाँ 192.161. जस्तै 1.0 छ, 1 फर्स्ट नेटवर्क हो कि होइन हो, 1.0। सबनेट मास्क के छ, यो छ, हो छ कि छैन? हो, यो सबनेट मास्क लगेर यहाँ हालिदिनु। ल, 172.16.0.0 हो, स्ल्यास कति छ, 27 हो। यसमा यति मैले यति यो एचआर डिपार्टमेन्टलाई मात्रै मैले यो नेटवर्क हालिदिएँ, नेटवर्कको डिजाइन डिस्ट्रिब्युट गरिदिएँ हो। कसरी स्विचलाई डिभाइड गर्ने भन्ने कुरा दुई तिनवटा क्लासै हुन्छ,
त्यो त म्यानेजर स्विचमा मात्रै
म्यानेजेबल स्विचमा मात्रै हुन्छ, नन म्यानेजेबल हुँदैन। अब यसरी डिभाइड गर्ने भनेको चाहिँ त्यसलाई कस्टमाइज गर्न मिल्ने स्विच हो, त्यो म्यानेजेबल स्विच हो, जसलाई चाहिँ कमान्ड लाइनहरू, ग्राफिकलहरू केही न केही एक्सेस चाहिँ हुन्छ, एडमिनिस्ट्रेसन हुन्छ त्यसमा। अब ल्याउने, सिधै पावर जोड्ने, प्लग एन्ड प्ले गर्ने, प्लग एन्ड प्लेवाला छ भने त्यो अनम्यानेजेबल भयो। म्यानेजेबलमा पनि प्लग एन्ड प्ले गरेर चल्छ, तर एउटै नेटवर्क मात्रै चल्छ कि। धेरैवटा नेटवर्क बनाउनु पऱ्यो, कस्टमाइजेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, म्यानेजेबल स्विच किन्नु पऱ्यो। नभने सिधै डिलिङ्कहरूको अरू अरू टिपिलिङ्क जस्तै छ नि, प्रोलिङ्कहरूको स्विच किनेर ल्याउने, 200-400को जोड्ने, चलाउने। केही सेक्युरिटी यो पोर्टमा यो म्याक भएको मात्रै कम्प्युटर जोडियोस् भनेर भन्न पाइयो त? पाइएन। जति ह्याक गरे पनि भयो, जति जे गरे पनि भयो, होइन? हो, त्यसमा केही सेक्युरिटी हुँदैन। त्यो नन म्यानेजेबल स्विच हो। यो म्यानेजेबलको कुरा गर्दैछौँ हामी। त त्यो प्लग एन्ड प्ले त पहिले नै जानेको हो नि त, जो नन IT मान्छेहरू पनि जान्दछ नि है।
भिल्यानको लागि आइपी प्रोभाइड गर्दा डिएचसिपीले कसरी पुल बनाएको हुन्छ?
हामीले स्विचमा पनि डिएचसिपी सर्भर बनाउन सक्छौँ, अथवा यहाँ माथि डिएचसिपी सर्भर बनाएर, यार एकदम ठुलो भएर यहाँ डिएचसिपी सर्भर बनाएर यहाँ भए जति यति सबै पुल बनाइदिने, हजारौँ पुल, हजारौँ डिएचसिपी सर्भर बनाइदिने, लौ जा सबै।
सबै पुल
अनि जुन भिल्यानको जुन नेटवर्कको आइपी पाउनु पर्ने हो भिल्यानले त्यही पाउँछ क्या, यहाँभित्रको होस्टले। डिपार्टमेन्टभित्र जुन रेन्जको आइपी पाउनु पर्ने हो त्यही रेन्जको आइपी पाउँछ। कसरी पाउँछ भनेर त हामीले डिएचसिपी सर्भर गर्छौँ नि त भिल्यान बनाएर। पछि भिल्यानको टपिक गरेर डिएचसिपी सर्भर व्यापक गर्छौँ, एकदम पुरै कम्पनीको सिनेरियो बनाएर गर्छौँ।
गर्छ।
त्यो अवस्थामा हाम्रो how to implement भन्ने कुराहरू हुन्छ, तर डिजाइनिङ पार्टलाई कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ अहिले हामी गरिरहेको छौँ। भनेपछि एउटा नेटवर्कलाई यसरी हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ नि। यसमा भ्यालिड आइपी के छ, 0.1 देखि लिएर
1देखि 30
यहाँ माथि के छ, 1 देखि लिएर 30 छ,
0.30
30सम्म। यसको सबनेट मास्क के छ,
2 2 4
27.
valid IP range, valid host range, जेसुकै भन्नुहोस् होइन।
/27। 2 5 2 5 2 5 2 5 2 5
सबनेट मास्क के छ फेरि, सबनेट मास्क भन्दाखेरि खालि /16 भनिदिनु होला। त्यही भएर मैले के गरेँ यहाँ हो,
New
त्यो आइपीको त त्यही
अनि /27 भनेको कति हो, 224।
2FF.2 224.
यहाँ हेर्नुहोस्, यो त नहेर्दा पनि बुझिन्छ क्या अब होइन, बोले सुन्यो भने पनि अडियो पनि बुझिन्छ, त्यति भइसक्यो क्लियर। ल भनेपछि यति एउटा नेटवर्कलाई हामीले प्रोभाइड गऱ्यौँ। यसरी नै यो अर्को पोर्ट छ, यहाँ एउटा यसरी नेटवर्क होला, स्विचहरू होला नि होइन, ओके होइन। तर हाम्रो 30वटा मात्रै भ्यालिड होस् है, 10वटा स्विच राख्यो भने कुरा बिग्रिन्छ फेरि हो। एउटा स्विचमा 24वटा पोर्ट हुन्छ, दुईवटा स्विच थाम्ने भयो हाम्रो। अनि हुन त 50वटै स्विच राखे दुई दुईवटा युजर चलाए नि भयो, तर त्यो चाहिँ राम्रो आइडिया भएन नि त, मनी वेस्ट भएको भएन हो। त्यही भएर चाहिने डिभाइस राख्नु पऱ्यो। डिभाइस हुँदैमा धेरै सर्किट बनाएर त भएन नि। अन्त चार चारवटा स्विच आएर आमा खतरा मान्छे म पुरै टोपोलोजी बनाएर एकदम बबाल नेटवर्क गरेँ भनेर भन्ने, र आइपी 30वटा छ, 20वटा स्विच हाल्यो भने त कुटिहाल्छ नि म्यानेजमेन्टले तपाईँलाई होइन। सिस्कोको स्विच एउटैले काम पुऱ्याउँछ, कति महँगो हुन्छ हो। अब यो एउटा भयो। यसरी नै कतिवटा नेटवर्क हामीले डिस्ट्रिब्युट गर्ने त
2048।
2048वटा डिस्ट्रिब्युट गर्ने। अब सेकेन्डको गरौँ ल, म एउटा गरेर देखाउँछु ल, भन्नुहोस् है मलाई।
आइडी अथवा सबनेट के छ त त्यो यो नेटवर्कको लागि हामीले के डिस्ट्रिब्युट गर्न आँटेछौँ भनौँ त?
172.16.0.32।
33 देखि लिएर ए 33 सबनेट मार्क्स त 32 गर्नु पर्यो, 32 गर्नु पर्यो।
नेटवर्क आइडी चाहिँ
अनि के गर्नु पर्यो? 27 लेख्नु पर्यो। यति गरेपछि जान्ने मान्छेलाई सबै टेबल बन्ने माइन्डमा फर्रै कुद्यो, कुद्यो कुदैन हो। अघि मैले साइड भने नि, हो त्यो साइडमा गएर नेपाल हान्नुहोस्। नेपालको आइएसपीहरू जति छ, हामीले थाहा नपाएको आइएसपीहरू 20-25 वटा छन्, रजिस्टर गरेर राखेका छ होइन,
त्यो साइटको नाम
बिजिबी डट के के छ?
त्यो म गराउँला। अनि त्यो साइडमा गएर हेर्दाखेरि
एनजी
धेरै छ क्या, यस्तो धेरै छ होइन। अब हेर्नुहोस् यो के भयो, नेटवर्क आइडी भयो, यति लेखेपछि बुझ्नु पर्यो /27 को चलेको रहेछ होइन। सबनेट मास्क कति रहेछ त? 255
255 255 224।
255 255 अनि
255 224।
24 रहेछ। अनि भ्यालिड रेन्ज कति छ? कतिदेखि कतिसम्म
0.33
देखि लिएर,
0.62।
मलाई 62 पनि लेख्नलाई डर लाग्छ क्या, बुझिनँ भन्छ कि भनेर, कति
62।
यतिसम्म जाने भयो भने डिएचसिपी सर्भरमा पुल भनेर यो रेन्ज हान्नु पर्यो, पऱ्यो परेन? अनि सबनेट मास्क भनेर यो हान्नु पर्यो। अनि गेटवे भनेर के हान्नु पर्यो? यसको फर्स्ट आइपी के छ हो,
33।
त्योभित्र जेरो आयो नि भयो।
अथवा यहाँभित्रको कुनै आइपी राखे पनि भयो, तर कन्फ्लिक्ट चाहिँ हुनु भएन।
1
कुरा बुझ्यो नि? यो गेटवे अहिले नराख्दा पनि हुन्छ। डिएचसिपी सर्भरको लागि यो आइपी चाहिँ के गर्ने अब डिएचसिपी सर्भरमा भन्ने माइन्डमा आउँछ कि, जो सर्भर जानेको छ अनि नेटवर्क पढ्दैछ उसको दिमागमा यही मात्रै आउँछ, अरू केही आउँदैन। उसको लागि त यो चाहियो नि एन्सर। हो, त्यो कन्सेप्ट हो। कुरा बुझ्यो बुझेन? भनेपछि यसरी कतिवटा, अब यो त यति भयो, अब अर्को यता राउटर छ, त्यहाँभित्र पनि कति आफ्नो नेटवर्कहरू होला, कतिवटा छ त हाम्रो जम्मा?
4000।
यतिवटा नेटवर्क छ, जे गर्नुहोस् तपाईँको खुसी। कुरा बुझ्यो? अब बुझ्न त बुझ्यो, टाउको त हलायो होइन। अब हाम्रो अलिकति कडा जान्छ है, हेर्नुहोस्। अब इन्टरभ्यूमा के भन्छ त? यहाँ मैले इन्टरभ्यूको लेखेँ है, ल गोलो लाउनुहोस् भन्छु, मेरो यो बानी नै होला यसरी। ल इन्टरभ्यूमा के भन्छ भने नि, राम्रो कम्पनीको है, अब जसलाई सोध्नलाई आउँछ, सोध्नेलाई पनि यो पुरै आउनु, सोध्नेलाई बोल्ने बित्तिकै उसको माइन्डमा सर क्यालकुलेसन कुद्नु पर्यो, रकेट उडे जस्तो। त्यस्तो मान्छेले मात्रै यो क्वेसन सोध्छ है। हो, अनि यो भिडियो हेरेर पनि क्वेसन सोध्नु होला है सिनियरहरूले, त्यस्तो पनि हुन्छ त होइन। यो र हेर्नुहोस् कति छ, 161 आइपी र यो दुइटा पिङ हुन्छ कि हुँदैन भनेर सोध्छ क्या उसले।
हुँदैन।
हुँदैन।
अहिले चाहिँ हुन्छ, किन मैले सबनेट मास्क दिएको छ र छैन।
छैन।
टेक्निकली पक्रिनु पऱ्यो क्या, भइहाल्छ नि भन्ने। किन भन्दा उसले बा क्वेसनै उसले गलत सोधेको छ कि हान्नु पऱ्यो क्या, ठ्याक्कै लागिहाल्छ, बुझ्नुभयो नि?
क्वेसनै क्लियर गर्न भन्नु
कसरी भन्छ, सबनेट मास्क एउटै छ नि त, तपाईँले डिफाइनै गर्नुभएको छैन। बाई डिफल्टमा काम गर्छ नि नेटवर्कले होइन। विन्डोमा पनि त यति गरेर ट्याब हान्नु त 255 255 00 भन्छ नि, भन्छ भन्दैन, बाई डिफल्ट काम गर्छ।
भन्छ।
तर जब उसले तर भन्छ नि, तर भनेर यस्तो भन्छ क्या, अथवा के भन्छ त, के भन्छ, यो छ भन्छ, कतिले यो मात्रै दिन्छ, कतिले यो दिन्छ। यो दियो भने सम्झिनु मान्छे राम्रै रहेछ है, ल राउटिङमा चाहिँ राम्रै रहेछ, दमदार मान्छे छ, क्लासै सोध्यो मलाई, म पनि दिइहाल्छु नि टेबल निकालेर दिमागबाट फुत्तै होइन भनेर सम्झिनु पऱ्यो। भनेपछि यति गरेपछि के गर्छ त अब भाइ बहिनीहरूले के गर्नुहुन्छ त यहाँ?
अब त
टेबल फर्मेसन गर्ने दिमागमा कसरी
दिमागमा।
झ्याम्मै ब्लक साइज याद गरिदिनु नि।
सिद्धिको त ब्लक साइज निकाल्ने, कसरी निकाल्ने तपाईँको जिम्मा। एकचोटि प्र्याक्टिस चाहिँ हुँदैन, यो कुरालाई 5 चोटि प्र्याक्टिस गर्ने यसैमा।
32 हुन्छ नि।
अनि तपाईँलाई यो गर्न लाग्दा नि दिमागमा आउँछ क्या, लेख्नै पो अल्छी लाग्छ आएपछि त फेरि त्यस्तो हुन्छ, फर र र र पो आउँछ त पुरै पसिना बर्से जस्तो हो।
32को टेबल बनाउनु।
भनेपछि यो अब एउटैमा पर्छ कि पर्दैन? यो र डिफ्रेन्ट नेटवर्क छ, पिङ हुँदैन सर भन्ने, इम्पोसिबल, पिङ हुँदैन। किन? डिफ्रेन्ट सबनेटमा छ, डिफ्रेन्ट ल्यान्डमा छ यिनीहरू। अलिकति ट्रिकी एन्सर दिने, डिफ्रेन्ट ल्यान्डमा छ, कसरी डिफ्रेन्ट ल्यान्डमा भन्दा यो नेटवर्क अलग छ, यो नेटवर्क अलग छ। डिफ्रेन्ट नेटवर्क भएपछि भ्यालिड होस्ट कहाँ कन्फिगर हुन्छ, ल्यान्डमा हुन्छ कि हुँदैन भनेर पो दिने हो त। फेरि कुरा बुझ्यो नि, हो कि होइन? कम्युनिकेसन हुँदैन। अब के गर्ने त कम्युनिकेसन गर्नलाई?
राउटिङ गर्नै पर्यो।
हो, डिफ्रेन्ट नेटवर्कलाई जोड्नको लागि राउटिङ डिभाइसको युज गर्नु पर्यो। राउटर युज गर्ने भन्दा लेयर 3 स्विचले हुँदैन भन्छ उसले। फेरि स्विच त लेयर 2 नै हुन्छ, सबै म्यापको काम गर्छ, तर अर्को लेयर 3 पनि हुन्छ कि त्यसलाई मल्टी लेयर स्विच भन्छ। हो, मल्टी लेयर स्विचले राउटरको पनि काम गर्छ, पोर्टको पनि काम गर्छ। हो, लेयर 3 स्विचले पनि काम गर्छ भनेर भन्नु पऱ्यो। भनेपछि यसलाई ए लेयर 3 पनि आउँदो रहेछ भन्ने हुन्छ नि त। हो, यस्तो हुन्छ इन्टरभ्यूको टाइम। कुरा बुझ्यो नि? यति भनियो नि, कति टाइममा भन्ने भनेर सोध्नु भएन कसैले। टाइम लाउनुहोस् 1 मिनट, तर 1 मिनटभन्दा माथि गर्नुभयो नि तपाईँ जस्तो फुद्दु कोही छैन सबनेटिङ, तपाईँलाई केही पनि आउँदैन सबनेटिङ भन्ने बुझिन्छ।
एक मिनटमा त भन्नु।
भनेपछि कस्तो उडाउनु पऱ्यो सबनेटिङ, पुरा हान्नु पऱ्यो कि पुरै उडाउनु पऱ्यो। उसले गरेको जाने चार्टै बनायो, आम्मामा मान्छे त कस्तो रहेछ सर, मलाई सबनेटिङ जुनको दिनुहोस् म गरेर देखाउँछु। फेरि भन्नु पऱ्यो नि लास्टमा इन्टरभ्यूमा निक्लिनुभन्दा अगाडि, पऱ्यो परेन? अनि सोध्छ उसले तपाईँको जोइनिङ फिक्स, सबनेटिङले तपाईँलाई जोइनिङ गरिदिन्छ, किनभने ऊभन्दा त जान्ने हो नि त। यति त तपाईँको सिसिएनबी गरिसकेको, सिसिआई गरेको मान्छेले पनि जान्दछ नि। दुई तिनवटा गरेर काम चलाउनु सरकार हुन्छ, त्यस्तो वेबसाइटहरू काम चलाउने अब होइन, त्यस्तो वेबसाइटले काम चलिरहेको छ देशमा, अनि यसरी मजाले गऱ्यो भने त कुरा बुझ्यो बुझेन? अब उसले के भन्छ है फेरि अर्को कुरा, 193 नभनिकन के भन्छ भने नि यस्तो भनिदिन्छ क्या फेरि, कति मन खुसी भइरहेको छ, ए म पेलिदिन्छु भनेर।
92 र
अब नेटवर्क आइडी दिएको छ, स्ल्यास फेरि 27 दिएको छ, एउटैमा पर्छ कि अब जम्पिङ गर्दाखेरि नि उसले जान्नु पऱ्यो क्या, ब्लक साइज कतिको छ, 32को, झ्याप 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 32को हान्नु पऱ्यो, 64 96 128 यस्तो गर्नु पऱ्यो क्या, टक्क गर्दै गर्दै लानु पऱ्यो क्या यसरी, होइन?
मेन त 196 त त्यो गर्नै मिल्दैन होइन।
बम बोल्यो भने यस्तो यस्तो गर्दै लाने, ठ्याक्क आयो नि जम्पिङ गर्दा त्यो ठ्याक्क त्यो एउटा माथि र तलको ऊ हुन्छ नि त, जस्तै यहाँ के आयो
92 त हुँदै हुन्न। त्यो चाहिँ
60।
160 र 92 आयो नि, अर्कै छ 160देखि 92 भनेपछि 91 भयो माथि, भएको भएन? यहाँ 91 पनि हुँदैन, ब्रोडकास्ट हुन्छ 90 हो, 90 लास्ट हुन्छ र 160 त मेरो जम्पिङ छँदैछ, 161देखि 90सम्म भयो भने दामी पिङ हुन्छ ल, हो।
अरू बाँकी
दुइटैको गेटवे एउटै छ भनेर पनि बुझ्नु पऱ्यो है फेरि मनमा नि, पऱ्यो परेन? हो, त्यसरी पुरै ल्यान्ड डिजाइन हुन्छ माइन्डमा, भएको भएन? ल्यान्ड पुरै डिजाइन हुन्छ, यसरी गर्नु पऱ्यो। यो हुँदैन किन? ब्लक साइजको कुरा नगर्ने के फेरि, त्यो त आफ्नो हो नि म्याजिक नम्बर, त्यो त जे गर्ने मेरो खुसी हो नि, जसरी निकाल्छु मेरो खुसी हो नि होइन, टेबल फर्म गर्ने भन्ने के त सर त्यो नेटवर्क आइडी हो नि, होस्टमा कन्फिगर गर्नुहोस् न, त्यो त इनभ्यालिड भनिहाल्छ नि। भ्यालिड भनेको त हाम्रो 193देखि युज हुन्छ, 192 त हाम्रो नेटवर्क आइडी हो, राउटिङमा युज गर्नु पऱ्यो नि भनेर भन्ने हो कि। उसले राउटिङको क्वेसन सोध्छ, सोध्न मन लाग्यो भने नभने तपाईँको लगभग यहीँ सकिन्छ सबनेटिङको इन्टरभ्यूको। अर्को क्वेसन आउँदैन झुक्किएर भने, 2देखि 3वटा क्वेसन सोद्धा तपाईँले डोज पुऱ्याउनु पऱ्यो, आउँदैन फेरि दोहोऱ्याएर। ओएसआईको 3वटा जति सोध्छ, 2वटा क्वेसन, त्यसमा डोज पुग्यो नि, एन्सर चाहिँ यस्तो दिनु पऱ्यो नि टेक्निकल क्या, फेरि बुझेको होइन टेक्निकल दिनु पऱ्यो। अनि झड्का लगाउनलाई सुरुको एन्सर हल्का दिने कि अलिअलि बिगिनर जस्तो, अनि सेकेन्ड क्वेसन सोध्छ नि अलि हेपेरै सोध्छ नि के आउँछ होला र उसलाई भनेर हाई डोजको एन्सर दिने फेरि, अनि इन्ट्रेस्ट हुन्छ नि, बरु एउटा इमोसनल जान्छ क्या फ्लो, अनि मजा आउँछ इन्टरभ्यू।
अलि राम्रोसँग
4वटा 5वटा क्वेसनको राम्रो एन्सर दिनुभयो, कहाँ हो घर यताउता अरू कुरा आउन थाल्छ फेरि, भनेपछि यो मान्छे ठिक छ भन्ने हुन्छ नि। बोलिसक्यो सर सबनेटिङ मलाई जहाँबाट जस्तो दिए पनि आउँछ भन्नु दिनुहोस् न, अरू पनि जस्तो दिनुहोस् गर्छु भन्नु पऱ्यो। हामी अरू पनि गर्छौँ, सबनेटिङले मात्रै हुँदैन, धेरै कुरा गर्छौँ नि, अनि हामी राउटिङमा इम्प्लिमेन्ट गर्छौँ। यो टेबल निकाल्नु भन्दाखेरि /27को निकाल्नु भन्दाखेरि छैन सर त्यो कपी भन्यो भने म निकालिदिन्छु क्लास, त्यो कपी बोकेर आउनु पऱ्यो नि, त्यही इम्प्लिमेन्ट गर्ने। अब हुन त यत्रो तपाईँले यति धेरै त इम्प्लिमेन्ट गर्न सक्नुहुन्न होइन, तर जान्छ नि त यतिसम्म त, यतिसम्म त जान्छ नि।
माइन्डमै हो।
हाम्रो 10-15वटा नेटवर्क त हामी इम्प्लिमेन्ट गर्दैछौँ नि, गर्दैनौँ त, गर्छौँ यति। कुरा बुझ्यो बुझेन? बुझ्यो? हामीले के गर्यौँ आज? रिभर्स इन्जिनियरिङ पनि हेऱ्यौँ सबनेटिङको पछाडिबाट।
191 भएको दाइ ल 191
हजुर, यो त हुँदैन नि, ब्रोडकास्ट हो नि
क्वेसन सोध्यो 191 अब हुन्छ कि नै।
त्यो ब्रोडकास्ट भयो त्यो
यो त, ब्रोडकास्ट हो। यो त आइपी टाइप होला तर काम गर्दैन, किनभने सिस्टमले त क्यालकुलेसन
त्यो एन्सर के दिने भन्नु खोजेको, उसले कनेक्सन हुन्छ कि नै भनेर सोधेको थियो।
हुँदैन।
त्यो ब्रोडकास्ट आइडी हो
हामीले एन्सर के दिने?
होस्ट भ्यालिड होस्टको आइपी होइन, हुँदैन।
हुँदैन, तर ब्रोडकास्ट त हुन्छ नि।
मैले ब्रोडकास्टको आइपी गरेर कहीँ टाइप गर्ने हो र? आफै ब्रोडकास्टको आइपी हुन्छ, त्यो रिजर्भ हो। त्यो नेटवर्कमा यहाँ अब यतिजना हुन्छ, एकजनालाई मैले ब्रोडकास्ट उसलाई भनिदिएपछि सबैलाई उसले चाहिँ डिस्ट्रिब्युट गर्छ भने त्यो मान्छे त ब्रोडकास्ट भयो नि त, मुखिया जस्तो होइन। उसलाई मुखियालाई भन्दैछु उसले फुकिदिन्छ नि सबैलाई यस्तो है भनेर, झ्याली पिट्छ पिट्दैन हो। त्यो ब्रोडकास्ट आइपी भन्नै पर्दैन त, मुखिया मुखियाको काम गरिहाल्छ त होइन। भ्यालिड आइपी चाहिँ हामीले हाल्ने, हामीले आइपीको काम गर्ने, तर के हो भनेर त बुझ्नु पऱ्यो नि त। हो, नेटवर्क आइडी के को लागि युज हुन्छ? राउटिङको लागि। र यसरी डिस्ट्रिब्युट गर्दा भन्नु पऱ्यो नि त, यो रेन्ज चलिरहेछ भनेर भन्नु पऱ्यो परेन? यसरी भन्नुपर्छ पर्दैन? यी यो नम्बरको इम्पोर्टेन्स छ कि छैन? चार्ट बनाएर दिने सत्यसँग। अथवा टेक्निकल लेयर टूको अलिकति सिसिएनपी लेभलको मान्छेहरू छ होइन, अथवा एक्सपिरियन्स मान्छे छ, अलिकति सिनियर छ भने उसलाई भ्यालिड रेन्ज भनेर नदिने क्या, यही ठुलो डोज दिने, यो ए मेलमा लेखेर पठाइदिने होइन। As we discuss this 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 by default network size होइन र भन्ने, अनि त्यस पछाडि हाम्रो सबनेटिङबाट गरेको क्यालकुलेसन चाहिँ यो हुन्छ भनेर ठ्याक्क स्ल्यास दिएर पठाइदिने। Thanks regards आइहाल्छ नि त्यहाँदेखि टक्कै
सर त्यो ब्रोडकास्ट आइडी त सिस्टमले नै थाहा पाउनु भयो होइन, तर डेस्टिनेसन को आइपी राख्दैन।
आफै उसले रिजर्भ गर्छ कि हामीले हाम्रो चिन्तै छैन त्यहाँ। यसमा पठायो भने नि, यसमा मैले डेस्टिनेसन बनाएर ट्राफिक पठायो भने यति सबैले पाउँछ कि यो नेटवर्कले, यति नेटवर्कले मात्रै पाउँछ, that's it. यति बुझ्यो नि, काम सक्यो।
ब्रोडकास्ट मेसेज पठाउनु त त्यो आइपी राख्दैन होला नि त।
ब्रोडकास्ट पठाउँदाखेरि यो नेटवर्कलाई मात्रै पठाउनु पऱ्यो भने यसमा जान्छ। यो स्पेसिफिक हामीले त कस्टमाइज गरेको यार सबै, हामीले त यो गरेको छ र यो पनि त ब्रोडकास्ट हो नि, तर यो त रिजर्भ हो त वर्ल्ड वाइड, यो त छुनै मिल्दैन। यसमा पठायो भने त नेटवर्कमा गइहाल्छ नि, त्यो त यो त एकदम नेचुरली ट्रुथ हो यो त, हो कि होइन? तर हाम्रो अर्को कस्टमाइजेसन सुरु भएको छ, के हो त्यो? सबनेटिङ हो कि होइन? हो, हाम्रो सबनेटिङको टेबल प्रत्येक टेबलभित्र नेटवर्कभित्र आफ्नो एउटा स्पेसिफिक नेटवर्कमा सबै होस्टलाई मात्रै पुगोस् भनेर म्यासेज पठाउनु पऱ्यो भने त्यो एउटा नेट जुन ब्रोडकास्ट आइडी हुन्छ, ब्रोडकास्ट आइपी हुन्छ, त्यो युज हुन्छ। हो, कुरा बुझ्यो बुझेन? पछि यसमा हामीले नि चिन्तै लिनु पर्दैन क्या, यसले आफै काम गर्छ। तर यसमा चाहिँ लिनुपर्छ है कता कता। होस्टमा कन्फिगर नगरे पनि कहाँ युज हुन्छ त यो? राउटिङमा युज हुन्छ। राउटिङ भन्दा भन्दै टाउको फर्काउनुहुन्छ पछि धेरै राउटिङ गर्दा गर्दा। भयो, यो पत्ता सक्यो, यो सकिएको सकिएन? यसरी हल्लियो दिमागमा पुरै हल्लियो। ल अब यसलाई के गरौँ, इन गरौँ। ल अब क्वेसन त आउँदैन जस्तो लाग्छ, प्र्याक्टिस गरेन भने क्वेसन होइन, त्यो मुड नै हुँदैन, त्यो गर्दै गर्दैन उसले जिन्दगीभरि। यसलाई प्र्याक्टिस राम्ररी गऱ्यो भने उसको क्वेसनै आउँदैन होला। ल यति नै गरौँ है। अरू केही छ क्वेसन छ अरू
होइन।
भनौँ है।